संविधान संशोधनले निम्त्यायो अराजकता। दलीय राजनीतिको भुमरी गाँठो फुकाउने कसरी? युवा विद्यार्थीको जोस आक्रोश होइन पुर्याउ होस, नत्र भोग्नु पर्ला जन जनको आक्रोश। आजको सन्दर्भ।
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ संविधान संशोधनको प्रस्ताव र यसले निम्त्याएको परिणाम। र संविधान संशोधनको जुन प्रस्ताव दर्ता भएसँगै यसले एउटा समस्या निम्त्याएको छ। सबै दलहरू जसका लागि भनेर संविधान संशोधनको प्रस्ताव ल्याइयो त्यो पक्ष पनि सन्तुष्ट देखिएको छैन र अन्य संसदमा प्रतिनिधित्व गर्ने अन्य दलहरू पनि यसमा खुसी देखिएका छैनन्। विशेष गरेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसको विरुद्धमा उत्रेको छ र केही जिल्लाहरूमा, पश्चिम नेपालका केही जिल्लाहरूमा यो विरोधको स्वर निकै चर्को भएको छ। रूपन्देही, पाल्पा, अर्घाखाँची, गुल्मी र रोल्पा लगायतका जिल्लाहरूमा व्यापक विरोध प्रदर्शनहरू भइरहेका छन् र ती जिल्लाहरूबाट चाहिँ कुनै पनि रूपमा क्षेत्र नम्बर 5 नम्बर प्रदेशलाई जुन अहिले जुन छुट्याउन खोजिरहेको छ र त्यसलाई नयाँ ठाउँमा गाभ्ने जुन प्रयास गरिएको छ भनेर जुन खालको अहिले संविधान संशोधनमा ती कुराहरू उठिसके पछाडि त्यसको विरुद्धमा अहिले आवाजहरू उठिरहेका छन् र यो आवाज काठमाडौँदेखि ती जिल्लाहरूसम्म पुगिसकेको छ। र विशेष गरेर एमालेको यो विरोध भइसकेपछि र देशव्यापी रूपमा यसलाई सशक्त रूपमा आन्दोलन गर्ने भनेर एमाले लगिसके पछाडि अझ आन्दोलन कतै फेरि हिंसात्मक बन्ने त होइन भन्ने जस्ता खालका आशंकाहरू पनि भएका छन्। किनभने केही जिल्लाहरूमा भएका विरोध प्रदर्शन, अनिश्चितकालीन बन्द, हडताल जस्ता कुराहरू र केही ठाउँमा टायर बाल्ने, त्यसपछि गाडी तोडफोड गर्ने, आवागमनमा अवरोध पुर्याउने र बन्द गर्नका लागि दबाब दिने जस्ता खालका गतिविधिहरू पनि भएका कारणले गर्दाखेरि कतै अहिले भइरहेका घटना परिघटनाहरूले हिंसात्मक रूप त लिने होइन भन्ने खालका आशंकाहरू पनि भएका छन्। त्यसैले सबैले संयमित भएर अहिले यो कुरालाई नियन्त्रण गर्नुपर्ने अवस्था छ र यो विषयमा सबैको त्यो रूपको चासो र चिन्ता हुन जरुरी छ। र विशेष गरेर संसदवादी दलहरूले, संसदमा प्रतिनिधित्व गर्ने दलहरूले सडकबाट भन्दा पनि सदनबाट यो कुराको समाधान खोज्न जरुरी छ र सदनबाटै यसको निर्क्योल गरेर अगाडि बढ्न सक्यो भने र शान्तिपूर्ण रूपमा कुनै पनि समस्याको निराकरण गर्न सकियो भने मात्रै अगाडि बढ्न सकिन्छ, अन्यथा देश फेरि अर्को मुठभेडमा जान सक्छ। त्यसैले यसतर्फ पनि सबै सचेत हुन जरुरी छ र आज हामी यही विषयवस्तुमा केन्द्रित रहेका छौँ आजको सन्दर्भमा कि अब जुन यो संविधान संशोधनको प्रस्ताव छ, जुन किसिमबाट प्रदेशहरू नयाँ खालका चाहिँ प्रदेशहरूको संरचना र कोही जिल्लाहरूलाई अन्यत्र गाभ्ने भन्ने जस्ता खालका जुन खालका कुराहरू उठिरहेका छन्, यो सन्दर्भमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। र यो विषयमा संविधान संशोधनको विषयमा रिट पनि परिसकेको छ सर्वोच्च अदालतमा। त्यस्तै गरेर संविधान संशोधनको विषयमा लिएर मधेसी दलहरू, मधेस केन्द्रित दलहरू गठबन्धन लगायतको पनि असन्तुष्टि छ। नेकपा एमाले पनि आफ्नो असन्तुष्टि व्यक्त गरिसकेको छ। यता नेपाली काङ्ग्रेस र सरकारमा प्रतिनिधित्व गर्ने अर्को दल नेकपा माओवादी केन्द्रले भने संविधान संशोधनको प्रस्तावलाई पास गराउनु पर्ने र यसले मात्रै निकास दिने बताइरहेको अवस्था छ। त्यसैले अब समस्या कतातिर जाने हो, यसले निकास दिने हो या समस्या थप बल्झने हो, त्यो पनि हेर्न बाँकी नै छ। त्यसैले समस्या थप बल्झिन नदिन र यस समस्याको निराकरण गर्नका लागि सबै दलहरू एकै ठाउँमा उभिन आवश्यकता छ। अहिले राष्ट्रिय हितका लागि पनि त्यो कुरा हुनु आवश्यक छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गर्दछौँ। विशेष गरेर युवा र विद्यार्थीहरूले जुन खालको आक्रोश देखाइरहेका छन् त्यो आक्रोश कतै हिंसामा परिणत नहोस्, त्यसले कुनै खालको दङ्गा नभड्कियोस् र त्यसले देशलाई अराजकतातिर नलैजाओस् भन्नेतर्फ हाम्रो पनि चासो र चिन्ता छ। त्यसैले आज हामी यो विषयमा युवा विद्यार्थीहरू र युवाहरूको जुन जोस देखिएको छ यो विषयमा पनि केन्द्रित रहेर युवाको नेतृत्व गर्ने नेताहरूसँगको छलफल पनि लिएर कार्यक्रमको दोस्रो सत्रमा उपस्थित हुनेछौँ। कार्यक्रमको सुरुवातमा एउटा रिपोर्ट अब हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। रिपोर्टपछि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ।
संविधान संशोधनले निम्त्यायो अराजकता। दलीय राजनीतिको भुमरी गाँठो फुकाउने कसरी? युवा विद्यार्थीको जोस आक्रोश होइन पुर्याउ होस, नत्र भोग्नु पर्ला जन जनको आक्रोश आजको सन्दर्भ।
2072 साल असोज 3 गते संघीय गणतान्त्रिक नेपालको संविधान जारी भएपछि प्रमुख दलका शीर्ष नेताहरूले अब नेपाल आर्थिक क्रान्तिको बाटोमा लम्किने घोषणा गरेका थिए। तर त्यस्तो भएन अनि संविधान जारी भएको 1 वर्ष 2 महिना बित्न नपाउँदै दोस्रो पटक संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएको छ। तर सरकारले संशोधन प्रस्ताव दर्ता गराएसँगै पश्चिम नेपाल आन्दोलित बनेको छ भने बिस्तारै आन्दोलनको राप र ताप देशव्यापी बन्दै जान थालेको छ। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र उसका भातृ संगठनहरूले आन्दोलनको अगुवाई गरिरहेका छन् भने 5 नम्बर प्रदेशका सत्तारूढ दलकै नेता कार्यकर्ताहरू समेत आन्दोलित छन्। आम सर्वसाधारण समेत संशोधन प्रस्तावप्रति शङ्कालु नजरले हेरिरहेका छन्। यो प्रस्तावले संघीयताकै खिल्ली उडाएको सर्वसाधारणको प्रतिक्रिया छ।
भारतको इसारामा लागेर संविधान संशोधन आएको छ। हेर्नुहोस्, यहाँ झुटा प्रचार गरिएको छ, मधेसी दललाई पनि लिएर आइयो, सहमति आयो भनेको छ। हिजो भर्खरै मधेसी दलले नि हाम्रो सहमति छैन भन्नुभएको छ। अब यसको मुख्य अर्थ के हुन्छ भनेदेखि यो 2032 सालको इन्दिरा गान्धीको योजना हो। पहाड र तराई टुक्र्याएर तराईको भूभाग इन्डियाले लिन सजिलो हुन्छ भनेर यो किसिमको योजना गरे हो।
संघीयता जनताको प्रशासनिक सहजताका लागि ल्याइएको हो, तर प्रादेशिक सीमाङ्कन परिवर्तनको कुनै आधार नै नहेरी सरकारले संशोधन प्रस्ताव ल्याएको आम बुझाइ छ। पहिचानको 5 र सामर्थ्यको 4 आधार मानी संघीय प्रदेशको सीमाङ्कन गर्ने संविधान सभाको सहमति विपरीत दलका नेताहरूले आआफ्नो भूगोल र राजनीतिक फाइदालाई आधार मानेर सीमाङ्कन परिवर्तन गर्दा जनता भने अलमलमा परेका छन्। प्रदेश नम्बर 5 को तराई भूभागका जिल्लाहरूलाई छुट्टै प्रदेश बनाउने सहितको संशोधन प्रस्ताव सरकारले संसदमा दर्ता गरेसँगै यति बेला प्रदेश नम्बर 5 लगायत देशका विभिन्न भूभागमा आन्दोलन सुरु भएको छ र खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र उसका भातृ सङ्गठनहरूले सडक आन्दोलन चर्काइरहेका छन् भने सत्तारूढ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका जिल्लाका नेताहरूले समेत यो संशोधन प्रस्तावको विरोधमा जिल्लामा भइरहेका आन्दोलनहरूमा ऐक्यबद्धता जनाइरहेका छन् र उनीहरूको एउटै माग रहेको छ, सरकारले संसदमा दर्ता गराएको प्रदेश नम्बर 5 विभाजन गर्ने जुन प्रस्ताव छ त्यो प्रस्ताव तत्काल फिर्ता लिउन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा साजन मगैयाका साथ रामचन्द्र अर्याल, काठमाडौँ।
संविधान संशोधनले निम्त्यायो अराजकता। दलीय राजनीतिको भुमरी गाँठो फुकाउने कसरी? युवा विद्यार्थीको जोस आक्रोश होइन पुर्याउ होस, नत्र भोग्नु पर्ला जन जनको आक्रोश। आजको सन्दर्भ।
यो रिपोर्ट हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। युवा विद्यार्थीहरूको जुन खालको जोस देखिएको छ, जुन खालको विरोध गर्ने जुन शैली छ, त्यो हिजोको भन्दा आज परिवर्तन हुनुपर्ने थियो। कुनै विषयमा आफ्ना असन्तुष्टिहरू राख्न पाइन्छ, असन्तुष्टिहरू राख्नकै लागि भनेर लोकतन्त्र को स्थापना भएको, लोकतन्त्र जनताले त्यसैका लागि ल्याएको। तर असन्तुष्टि पोख्ने नाममा जुन खालको हिंसा, जुन खालको तोडफोड र जुन खालको सडकमा बस्ने आगजनी गर्ने जस्ता खालका गतिविधिहरू हुन थालेका छन्, यसले हामीलाई फेरि पुरानै शैलीमा कतै लगिरहेको छैन। जुन अराजकतातिर देशलाई डोर्याउने प्रयास भइरहेको छ, कतै त्यतैतर्फ त हामी इङ्गित भइरहेका छैनौँ भन्ने खालको आशंकाहरू पनि बढेका छन्। त्यसैले आफ्ना असन्तुष्टिहरू राख्नका लागि दलहरूलाई संसद छ, संसदमा आफ्ना असन्तुष्टिहरू राख्न पाइन्छ, आफ्ना आक्रोशहरू पोख्न पाइन्छ र आफ्ना विरोधका स्वरहरू र आफूलाई चित्त नबुझेका कुराहरू गर्न पाउने ठाउँ हुँदाहुँदै यसरी सडकलाई जाम गराएर, सडकमा टायर बालेर जनजीवन अस्तव्यस्त बनाएर बन्द हडताल गराएर जुन खालले विरोध गर्ने जुन शैली नेपालमा एकदमै मौलाउँदै गएको छ, जुन कुराको हिजो यिनै दलहरूले विरोध गरेका थिए, हामीले बन्द हडताल नगर्ने, यस्ता खालका चाहिँ हिंसात्मक गतिविधिमा नलाग्ने, तोडफोडमा नलाग्ने, आगजनी नगर्ने भन्ने खालका प्रतिबद्धताहरू पनि जनाएका थिए नेपालका राजनीतिक दलहरूले। विशेष गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले पनि यो खालको प्रतिबद्धता जनाइसकेको स्थिति थियो। तर पछिल्ला समय फेरि आफूलाई सडकमा ल्याउने, विरोध गर्ने जुन खालको शैली लाई आत्मसात गरिएको छ, यसले पक्कै पनि राम्रो गर्दैन। र पश्चिम नेपालका केही जिल्लाहरूमा पनि बन्द हडताल भइरहेका छन्। बन्द हडतालले आखिर दुःख पाउने त्यहाँका स्थानीय बासिन्दाहरूले नै हो। आज दैनिक जीवन चल्न सकेको अवस्था छैन, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था बनिरहेको छैन, बिरामीलाई असर परिरहेको छ, विभिन्न काम गरेर खानुपर्ने मान्छेहरूलाई पनि समस्या परिरहेको अवस्था छ। त्यसैले यस्ता विषयहरूमा विरोध राख्नका लागि जनप्रतिनिधिहरूलाई जिम्मा दिएर पठाइसकेको छ, जनप्रतिनिधिहरूलाई दबाब दिन सकिन्छ, अन्य खालका गतिविधिहरू गर्न सकिन्छ, संसदमा पनि त्यो कुराहरूलाई आवाज उठाउन सकिन्छ। तर राजनीतिक दलहरूले पनि गैर जिम्मेवारीपूर्वक जनताहरूलाई सडकमा उतार्ने जुन खालका कामहरू गरिरहेका छन्, यसले पक्कै पनि भलो गर्दैन। र चित्त नबुझेको विषयमा आफआफ्नै किसिमबाट पनि कुराहरू राख्न सकिन्छ। यो गर्नेतर्फ नेपालका राजनीतिक दलहरू लागेनन्। जहिले पनि युवा विद्यार्थीहरूलाई सडकमा ओह्राल्ने जुन खालको एउटा शैली संस्कारलाई नेपालका राजनीतिक दलहरूले आत्मसात गरिरहेका छन्, यसबाट यो देशले भलो हुनेवाला छैन। आज लोकतन्त्र गणतन्त्र संस्थागत हुनुपर्ने, संविधान कार्यान्वयन गर्नुपर्ने तहमा जानुपर्ने बेलामा असन्तुष्टिहरू पोख्ने, कोहीलाई सत्तामा बसिरहने आड लोभ, कोहीलाई सत्ताबाट बाहिर गएको पीडा, यस्ता कुराहरूले गर्दाखेरि समस्याहरू बल्झिरहेका छन् र ती आक्रोशहरू विभिन्न विद्यार्थीहरू र युवाहरूको मार्फतबाट सडकमा पोखाउने काम भइरहेको छ। त्यसैले यस्ता गतिविधिहरू नगरेर जनतालाई दुःख दिने काम चाहिँ नगरौँ र शान्तिपूर्ण रूपमा आफ्ना आवाजहरू राख्ने चाहिँ अवसरहरूलाई मात्रै सदुपयोग गरौँ भन्नेमा हाम्रो पनि चासो र चिन्ता रहेको छ। कार्यक्रममा अब एउटा फेरि अर्को एउटा रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। त्यो रिपोर्ट पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ संविधान संशोधनको प्रस्ताव र यसले निम्त्याएको तनावको अवस्था। पश्चिम नेपालका केही जिल्लाहरू रूपन्देही, पाल्पा, अर्घाखाँची, गुल्मी र रोल्पा लगायतका जिल्लाहरूमा अनिश्चितकालीन बन्द आह्वान गरिएको छ। युवा र विद्यार्थीहरूको आक्रोश पश्चिम जिल्लाहरूमा पनि देखिएको छ भने काठमाडौँमा पनि युवा र विद्यार्थीहरूको आक्रोश देखिएको छ। यसरी सडक आन्दोलन गरेर के कुनै समस्याको समाधान हुन्छ? जुन किसिमबाट आक्रोश व्यक्त गरेको छ त्यसले अर्को परिणाम निम्त्यायो भने के गर्ने? युवा विद्यार्थीहरूको जुन खालको संयमता हुनुपर्ने हो, जुन राजनीतिक दलहरूले जुन खालको प्रतिबद्धता हिजोका दिनमा जनाएका थिए त्यो अनुरूप किन काम हुन सकेन? कुनै पनि मुद्दाहरूलाई उठान गर्ने थलो किन सडक नै बन्न थाल्यो? संसदमा त्यो विषयमा बहस हुन सक्ने विषय हुँदाहुँदै त्यो सडकको विषयवस्तु किन बन्न गइरहेको छ? यसरी आम सर्वसाधारणलाई दुःख दिएर जुन खालको गतिविधिहरू हुन थालेका छन्, के त्यसले समस्याको निराकरण हुन सक्छ? युवा विद्यार्थीहरूको जोस, संविधान संशोधनको प्रस्ताव लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी र छलफल गर्दैछौँ कार्यक्रमको दोस्रो सत्रमा। त्यसका लागि हामीसँग स्टुडियोमा तीनजना अतिथिहरू हुनुहुन्छ। युवा सङ्घ नेपालका अध्यक्ष राजीव पहाडी, त्यस्तै नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयन सिंह महर र अनेरास्ववियु क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत हुनुहुन्छ। यहाँ तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राजीवजी, अहिले के देशै टुक्राउन लाग्यो हो र?
हजुर,
तपाईँहरूले जुन किसिमबाट चाहिँ आक्रोश व्यक्त गरिरहनु भएको छ, तपाईँहरूले संघीयतालाई कि त तपाईँहरूले संघीयतै भएन भन्नु पर्यो, होइन?
हो।
होइन भने त तपाईँहरूले यसरी देशै टुक्राउन लागेको जस्तो गरेर अभिव्यक्तिहरू सडक सडकमा दिँदै हिँडिरहनु भएको छ।
कालान्तरमा नेपाललाई सिक्किमीकरण बनाउने योजनाका साथ यी खालका गतिविधिहरू भएका छन्। र अहिले संविधान संशोधन के का लागि, किन आवश्यकता पर्यो? पहिलो कुरो त संविधानको प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नु पर्यो। अहिले 2074 साल माघ महिनाभित्र सरकारले तीनवटा निर्वाचन गर्नुपर्छ। स्थानीय निकायको निर्वाचन गर्नुपर्छ, प्रदेशको निर्वाचन गर्नुपर्छ अनि केन्द्रीय निर्वाचन गर्नुपर्छ।
होइन, यही संविधान संशोधन
त्यतातिर नलागिकन सरकारले यो धान छोडेर लौसी भने जस्तो यो संशोधन प्रस्ताव जुन ल्याएको छ, न यो संशोधन प्रस्ताव ल्याएर जसको निम्ति गरेका हुन् भन्ने उनीहरू पनि खुसी छैनन्। उनीहरू पनि हामी आन्दोलन गर्छौँ, हाम्रा माग सम्बोधन भएका छैनन्, हामीलाई व्यवस्था गरियो भनेर उनीहरू पनि लागिरहेका छौँ। अब हामीले त यो संशोधनको औचित्य र अर्थै देखेका छैनौँ। विदेशी प्रभुहरूलाई खुसी बनाउनको निम्ति वा यो सरकार गठन हुने बेलामा विदेशीहरूसँग जे जस्तो चाहिँ सम्झौताहरू गरिएको थियो त्यसलाई पालना गर्नको निम्ति, त्यो वचनबद्धता पुरा गर्नको निम्ति गरिएको कि?
भनेपछि हिजोको दिनमा केपी ओलीले हस्ताक्षर गर्नुभयो भने विदेशी प्रभुलाई खुसी बनाउन, त्यो यो अहिले जुन खालको सीमाङ्कनको कुरा उठेको थियो त्यसमा हिजो केपी ओलीले नै हस्ताक्षर गर्नुभएको थियो यो प्रस्ताव।
अहिले केपी ओलीले केमा हस्ताक्षर गर्नुभयो? होइन, यो विषयमा भएको छैन। जस्तै हिजो र आजको परिस्थिति फरक छ। अहिले त सरकारले संविधानको बरखिलाफ गतिविधि गरिरहेको छ। संविधानमै प्रष्ट के लेखिएको छ भने रूपान्तरित संसदले सीमाङ्कनको हेरफेर गर्न पाउँदैन। सीमाङ्कनको हेरफेर गर्ने हो भने उसले चाहिँ प्रदेश सभामा लैजानुपर्छ। हिजोको संविधान निर्माण हुने बेला र पहिलाको स्थिति र अहिलेको स्थितिमा त फरक छ नि त। अहिले मलाई यति कुरो भनिदिनुहोस्, अहिले यो जुन संशोधनको कुरा ल्याइएको छ यसमा कुनै नेपाली जनताको चाहिँ इच्छा, चाहना, आकाङ्क्षाले हो? 5 नम्बर प्रदेशको सिमाना हेरफेर गरिएको छ। 5 नम्बर प्रदेशका सबै राजनैतिक पार्टीका नेताहरू चाहिँ असन्तुष्ट हुनुहुन्छ, सम्पूर्ण जनताहरू असन्तुष्ट हुनुहुन्छ। 5 नम्बर प्रदेशको रोल्पा, रुकुम, प्युठान लगायतका सबै ठाउँमा एमाले, काङ्ग्रेस, माओवादी सबै आन्दोलनमा उत्रनु भएको छ। अनि संशोधन गर्दा त त्यहाँका जनतालाई चाहिँ केन्द्र भागमा राख्नुपर्ने होला नि त। के उद्देश्यले गर्न लागेको? त्यो उद्देश्यभित्रको भित्री स्वार्थ के हो? अनि मधेसी मोर्चा हाम्रो माग सम्बोधन नभएन, यसको अर्थ छैन भनेर उपेन्द्र यादव, राजेन्द्र महतोहरू कुर्लेर हिँडिरहनु भएको छ। यो संशोधनले के मुलुकमा स्थिरता ल्याउँछ?
नयन सिंहजी,
मुलुकको अहिलेको समस्या समाधान गर्छ?
के अहिलेको संविधान संशोधनको प्रस्ताव नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले ल्याएको यो नेपाली जनताको हितका लागि होइन?
होइन, 62-63को आन्दोलन पछाडि संविधान सभाका माध्यमले नयाँ संविधान बनाएर देशलाई सङ्घीय समावेशी गणतन्त्रमा पुर्याउने भन्ने एउटा अभिष्ट इच्छा जसरी अगाडि आएको थियो, त्यसको सम्पूर्ण कार्यान्वयन गर्दाखेरि संविधान निर्माण भइसकेपछि त्यसको कार्यान्वयनका सन्दर्भमा केही पक्षबाट, केही समूहबाट, केही वर्गबाट फेरि थप अपनत्व ग्रहण गर्नका लागि केही कोसिस भएका छन्। त्यसलाई सम्बोधन गर्नका लागि सबै कुरा गलत मात्रै हुन् त्यो उठाएको भन्ने सन्दर्भमा भन्नुभन्दा पनि ती सम्बोधन गरेर देश सबैको साझा हो, सबैको देश हो, देशलाई देश निर्माणमा सबैको सहकार्य हुनुपर्छ भन्ने कुरा आउनु पर्थ्यो। र संसद, संविधान सभा र संसदको जो विशेष अधिकार संविधान संशोधन गर्ने कुरा छ, त्यो विषयलाई सडकमा छताछुल्लो हुने गरी अझ हामीले त भनेका छौँ, अब हामीलाई भन्न लाज छैन, किनकि हिजोसम्म आजका दिनसम्म पनि हिजो हामीले बैठक बसेर पनि दलीय सहमतिको विकल्प छैन। दलहरूले जुन जुन प्रकारले जससँग लडेर देशमा जुन किसिमको राजनीतिक घटनाक्रमको विकास भएको छ, यसमा फेरि दलहरू जिम्मेवार हुनुपर्छ र दलहरू जिम्मेवार नहुने हो भने जनता फेरि दलहरूको खिलाफमा जान सक्छन् भनेका छौँ। तर जसरी छताछुल्लो हुने गरी सडकमा तोडफोड, सडकमा सरकारी गाडी जलाउने आदि ध्वंसात्मक क्रियाकलापमा जसरी एमालेको नेतृत्वमा अहिले गतिविधि अगाडि बढेको छ, यो अन्धराष्ट्रवाद बाहेक केही होइन। हामीलाई थाहा छ देशभक्ति बिनाको राष्ट्रवाद खोक्रो राष्ट्रवाद हुन्छ। त्यस कारणले जुन राष्ट्रवादको एउटा भोटका लागि जनतालाई भ्रम छर्ने गरेर जसरी एमाले सडक सडकमा अहिले अन्धराष्ट्रवादको एउटा परिस्थिति निर्माण गरेको छ, यसले देशभक्ति यता देशलाई समृद्ध गर्ने कुरालाई यसले ब्लक गर्दैछ। त्यस कारणले
नयन सिंहजी, हिजो जिल्लामा भएको प्रदर्शनमा तपाईँले एउटा कुरा याद गर्नुभएको भएन, काठमाडौँ बाहिर भएको जिल्लाको प्रदर्शनमा नेवी सङ्घको झन्डा बोकेर मान्छेहरू त्यहाँ उपस्थित भएको छ।
म यहाँलाई भन्दैछु, म भन्दैछु त्यो होइन, स्वाभाविक रूपले नयाँ 5 नम्बर प्रदेशका सन्दर्भमा त्यहाँका जनताले यहाँको क्षेत्र, यहाँको सीमाङ्कनको अधिकार, यहाँको को बस्ने को यहाँ नबस्ने भन्ने अधिकार हामीलाई सोच्नुपर्छ भन्ने कुरा सन्दर्भ उठाएका छन्।
भनेपछि नेवी सङ्घ कि तपाईँहरूको नियन्त्रणमा छैन भन्नु पर्यो।
त्यो एक किसिमले जायज पनि होला। र छुटफिट क्रममा कहीँ र नेपाल विद्यासङ्घको झन्डा बोकेको, कङ्ग्रेसको झन्डा बोकेको मान्छे कुनै टायर जलेको ठाउँ अगाडि, कुनै गाडी फुटेको ठाउँ अगाडि उभिएको देखिन सक्छ। त्यसलाई हामी नियन्त्रण गर्दैछौँ। र स्वाभाविक स्वस्फूर्त आफ्नो भूगोलका लागि निस्केको जमात अहिले पार्टीभन्दा पनि अलिकति फिलिङ, रिजनल फिलिङ बढी गएको, क्षेत्रीय एउटा अलिकति कन्सेप्ट अगाडि बढेको कारणले त्यसरी अगाडि बढेको छ। तर जसरी हामीले फेरि भन्दैछौँ, एमालेको अन्धराष्ट्रवाद र मधेस केन्द्रित दलको बालहट जुन दुई ध्रुवले जसरी नेपाललाई विकृत बनाउँदैछ, नेपाललाई खोक्रो बनाउने अभ्यास गर्दैछ, यसले समग्र नेपालीको हितमा पक्षमा छैन। यो
सुरेनजी, यो राष्ट्रघाती नै हो यो अहिले संविधान संशोधनको प्रस्ताव?
यो बडो आश्चर्यजनक कुरो आइरहेछ। त्यही कुरा नेकपा एमालेको केपी शर्मा ओलीले ल्याउँदाखेरि त्यही प्रस्ताव राष्ट्रवादी हुने, अब काङ्ग्रेस माओवादीको सरकारले त्यही प्रस्ताव फेरि एकचोटि ल्याउँदाखेरि एकाएक राष्ट्रघाती हुने। यो सिक्किमीकरणको कुरा अघि राजीवजीले गर्नुभयो। वास्तवमा सिक्किमीकरण कसका कारणले खतरा छ? नेपालमा अन्धो राष्ट्रवादको कुरा अघि यहाँ चर्चा भयो। राष्ट्रियताको खतरा कहाँबाट छ? हाम्रो देशको जनसङ्ख्याको बनोटलाई हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई। सबैभन्दा पहिला मोटामोटी रूपमा हाम्रो देश एक तिहाई मधेसी मूलका जनताहरू, एक तिहाई पहाडी खस आर्यनहरू र बाँकी एक तिहाई करिब करिब जनजाति मूलका मान्छेहरू मिलेर हाम्रो देश बनेको हो भन्ने कुरा हामीले सबैभन्दा पहिला बुझ्नु जरुरी छ। यसो गर्दा निश्चित प्रतिशत मान्छेहरूले शासन सत्तामा लामो समयदेखि रहिआएका निश्चित तब्काका मान्छेहरूले हामी मात्रै राष्ट्रवादी हौँ, तिमीहरू सबै राष्ट्रघाती हौ भनेर करार गर्ने हो भने त्यसो भए म गम्भीरतापूर्वक प्रश्न गर्न चाहन्छु, योभन्दा अगाडि जो 2 नम्बर प्रदेश छ हाम्रो, 2 नम्बर प्रदेशका 7वटा जिल्लाहरू मधेस केन्द्रित जिल्ला हुन्, मधेसका जिल्ला हुन्। यसो भए के हामीले दाइजोमा 2 नम्बर प्रदेश दिन चाहिँ योभन्दा अगाडि तयार भएका हौँ त? मधेस बेसका प्रदेशहरू बनाउँदैमा त्यो राष्ट्रघात हुने, त्यो कसैलाई दाइजो दिएको हुने हो भने नेकपा एमालेका साथीहरूले 2 नम्बर प्रदेश के दाइजो बुझाउन तयार हुनुभएको हो त? हामी गम्भीरतापूर्वक प्रश्न गर्न चाहन्छौँ। प्रश्न त्यो होइन। र हिजो स्वयं एमालेको निर्वाचनको घोषणापत्र पनि हामीसँग छ। त्यो घोषणापत्रमा उहाँहरूले स्पष्ट रूपमा लेख्नु भएको छ कि साझा पहिचानका आधारमा हामी सङ्घीयताको मामिला टुङ्ग्याउन तयार छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र त्यो आज अहिलेको संशोधनमा जो नयाँ प्रस्ताव आएको छ, एक ढङ्गले चाहिँ मगर बाहुल्य र चाहिँ तमुवान गुरुङ बाहुल्यको प्रदेशको रूपमा एउटा चाहिँ प्रदेश नयाँ बनेको छ। त्यसै गरिकन यतापट्टि अलिकति मधेस बाहुल्यताको प्रदेश बनेको छ। साझा पहिचान भनेर उहाँहरूले घोषणापत्रमा लेख्नुभएको छ र त्यही घोषणापत्र जितेर उहाँहरू आउनुभएको हो। नेपाली काङ्ग्रेसले पनि हिजो पहिचान भेटिने, द्वेष मेटिने प्रकारको सङ्घीयताको परिकल्पना भनेर उहाँहरूले पनि घोषणापत्रमा त्यो लेख्नु भएको छ। त्यस कारणले गर्दाखेरि र अर्को कुरा जो संविधान संशोधन गर्न मिल्दैन भन्ने कुरा आयो, अहिलेको संविधान, म एउटा कानुनको विद्यार्थी पनि हुँ, अहिलेको संविधानले राष्ट्रिय अखण्डता र जनतामा निहित सार्वभौम सत्ता बाहेक दुई तिहाई पुर्याएर जुनसुकै धाराहरू संशोधन गर्न सक्दछ। त्यसैले आजको आवश्यकता के हो भने सडकमा उदण्डता मचाएर, हुलदुङ्गा मचाएर केही मान्छेहरू सडकमा उफ्रेर 3 करोड नेपालीको भावना यही हो भनेर भन्न मिल्छ म जस्तो मलाई लाग्दैन। हामी यति बेला संवेदनशील हुनुपर्दछ, हामी यति बेला जिम्मेवार हुनुपर्दछ। र म के आह्वान र अपिल गर्न चाहन्छु भने सडक छोडेर जिम्मेवार दलहरू हुनुहुन्छ, संसदमा प्रतित्व छ। हिजो केपी ओलीका अभिव्यक्तिहरू हामीलाई ताजै छन्, सडकमा दुई चारजना उफ्रेर हुँदैन, दुई तिहाई पुर्याउनुपर्छ, संसदमा आउनुपर्छ भनेर उहाँले नै भन्नुभएको थियो। उहाँकै त्यो कुरालाई समर्थन गर्दै सडकमा हुलदुङ्गा र उदण्डता मचाउन छोडेर सार्वभौम सत्ता सम्पन्न संसदभित्र आएर अहिले संसदमा दर्ता भएको संशोधन प्रस्तावमाथि व्यापक छलफल बहस गरेर यसलाई अझ उन्नत के गर्दा बनाउन सकिन्छ, त्यसो गरेर राष्ट्रलाई निकास दिनेतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ जस्तो लाग्छ।
राजीवजी, हुन त हो नि, तपाईँहरूको पार्टीको संसदमा एकदमै बलियो उपस्थिति छ। तपाईँहरूको पार्टीको बलियो उपस्थिति हुँदाहुँदै संसदबाटै यो विषयमा ट्याकल गर्न सकिने अवस्था हुँदाहुँदै सडकमा मान्छे उतारेर, टायर बालेर, गाडी फुटाएर अनि तपाईँहरूले फेरि हिजोकै 46 47 सालको 48 49 सालको एमाले बन्न खोजेको जस्तो चाहिँ पुनरावृत्ति भयो क्या यो अहिलेका घटनाक्रमले, त्यो भएन?
संसदमा मात्र होइन, देशभरि नेकपा एमालेको युवा सङ्घ नेपालको उपस्थिति अत्यन्त बाक्लो छ।
त्यही चिज देखाउन खोजे तपाईँले
अबको निर्वाचनमा नेकपा
सडकमा मान्छे उतारे
एमाले पहिलो पार्टी हुनेछ, मैले यो दावाका साथ भन्छु। र हत्या, हिंसा, अराजकता, उदण्डता हाम्रो राजनैतिक उद्देश्य पनि होइन, लक्ष्य पनि होइन, त्यो साधन पनि होइन।
अनि किन गाडी फुटाउनु भएको तपाईँहरूले?
र 6-6 महिनासम्म भारतले नाकाबन्दी गर्दा नाकाबन्दीको न पनि लेख्न नसक्ने पार्टी पनि होइन नेकपा एमाले। हामी अन्धराष्ट्रवादको पक्षमा पनि छैनौँ, मण्डलीय राष्ट्रवादको पक्षमा पनि छैनौँ, हामी प्रगतिशील राष्ट्रवादको पक्षमा छौँ। यति कुरा भनौँ, हिजो 2 नम्बर प्रदेश जुन 7वटा समथर जिल्लाहरू भएर बने, अहिले त्यो 2 नम्बर प्रदेश बनिसकेपछि उपेन्द्र यादव लगायतका चाहिँ मधेस केन्द्रित दलकै नेताले के भन्नुभयो? जनकपुरको भेटीले मात्र 2 नम्बर प्रदेश चल्न सक्दैन, मिलाउनु पर्छ भन्नुभयो। र नेपालमा माओवादीले के टेस्ट गर्ने प्रयत्न गर्यो भने पहिला जातीयताको आधारमा राज्य बनाउनु पर्छ भनेर प्रचण्ड कहीँ जानु भने शेर्पा ड्रेस लाउनु, गण्डकी जानु भने गुरुङ ड्रेस लाउने, रोल्पा जाने भने मगर ड्रेस जाने र जातीय रूपमा यो मुलुकमा विदेश फैलाउने र जातीय द्वन्द्व चर्काउने ढङ्गबाट प्रयत्न गर्नुभएको थियो, त्यसमा असफल हुनुभयो। अहिले यो जुन ढङ्गबाट सीमाङ्कन गरिएको छ, अहिले यो संशोधनको नाममा जुन सीमाङ्कनको प्रस्ताव ल्याइएको छ, के रोल्पा, रुकुम, तपाईँ रूपन्देही, कपिलवस्तु, त्यहाँका चाहिँ जनप्रतिनिधिहरू, त्यहाँका जनताहरू, त्यहाँका कुनै राजनैतिक पार्टीहरू त्यो प्रदेश छुट्याउने कुरामा उहाँहरू सहमत हुनुहुन्छ?
होइन राजीवजी, मैले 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 मलाई एक मिनट यसमा बिचमा एउटा प्रश्न गर्न दिनुहोस्।
अहिले यो अनि एकैछिन, हजुर हजुर,
यो अहिले सीमाङ्कन गर्ने भनेको तारबार लाएर अर्को छुट्टै राज्य बनाउने त होइन, पाल्पाको मान्छे रूपन्देही आउनै नपाउने त होइन नि त।
होइन, त्यो के को निम्ति त? होइन अहिले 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 संशोधन प्रस्ताव के को निम्ति ल्याइयो त?
तपाईँहरूले बरु होइन,
यसले अहिलेको मुलुकको समस्यालाई समाधान गर्छ? अहिले चाहिएछ मुलुकमा निर्वाचन, संविधानको कार्यान्वयन चाहिएको छ।
हो त्यो चाहिँ तपाईँहरूको राइट हो, तर यसरी सीमाङ्कन गर्ने
संविधान या त कस्तो हो भने बच्चा जन्मेर चाहिँ 2 वर्षको भएको छैन, त्यो बच्चाको हातखुट्टा बाँधेर चाहिँ पोखरिया पौडी भनेर फालिदिने काम गरिन्छ।
तपाईँहरूले ल्याउने बित्तिकै पनि त संशोधन त तपाईँहरूको पार्टी सहितको संशोधन पनि भयो नि।
त्यो गर्न पाइन्छ? त्यो गर्न पाइन्छ? त्यो गर्न पाइन्छ? पाइँदैन। र अर्को कुरो हामीले आन्दोलन, हामी हेर्नुहोस्, हत्या, हिंसा, तोडफोड, बन्द, चक्काजाममा हामीले विश्वास गर्दैनौँ। हामीले त अधिकार प्राप्तिको लडाइँ समाप्त भयो, अब समृद्धिको दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो गाडी फुटालिए छैन।
अनि गाडी फुटाउनुहुन्छ तपाईँका कार्यकर्ताहरू, त्यो बानेश्वरमा त्यो सरकारी गाडी फुटेको के हो?
हामीले प्रष्ट प्रष्ट भनेका छौँ, हामीले आन्दोलन शान्तिपूर्ण ढङ्गबाट गरिएछ।
त्यो गाडी फुटेको के हो?
सुन्नुहोस्, एउटा गाडी अस्ति फुटेको छ, त्यो बारेमा छानबिन होस्, छानबिन होस्।
त्यसको मलाई उदाहरण, टायर बलेको के हो?
हाम्रा कार्यकर्ता सहभागी हुनुहुन्छ भने कानुनको कठघरामा उभ्याउनुहोस्, हामी सहयोग गर्न तयार छौँ। आन्दोलनमा कतिपय घुसपैठिया तत्त्वहरूले यो राष्ट्रवादी आन्दोलन, राष्ट्रियताको सन्दर्भको आन्दोलनलाई कमजोर पार्नको निम्ति विभिन्न खालका खेरोमेलो गर्न सक्छन्। त्यसो भएर हामीले सामाजिक सञ्जाल मार्फत, सबै मार्फत भनेका छौँ, हाम्रा आन्दोलनहरू शान्तिपूर्ण हुनेछन्, हाम्रा आन्दोलनहरू रचनात्मक हुनेछन्, सृजनात्मक हुनेछन्।
टायर बालेर
र टायर बाले छैनौँ। कहिले हिजो टायर बालियो? कहिले बालियो?
सडकमा तपाईँको अब अस्तिको फुटेज हामीसँग छ राजीवजी,
होइन, कहिले बालियो? अस्तिको होइन, अस्तिको फुटेजको सन्दर्भमा सुन्नुहोस्, हामी त प्रश्न भन्छौँ, अस्तिको फुटेजको सन्दर्भमा एकैछिन हाम्रो आयोजकहरूको इन्भल्भमेन्ट छ भने हामी कानुनी कठघरामा उभिन तयार छौँ।
तपाईँकै कार्यकर्ताहरू उपस्थित भएको ठाउँको फुटेज म अहिले पनि देखाइदिन सक्छु।
प्रहरी प्रशासनले छानबिन गरोस्, छानबिन गरोस्। हामी त प्रष्ट भनेछौँ नि,
सुरेनजी, अस्तिको आन्दोलनमा अस्ति टायर बाल्ने त्यो जुन सडकमा जुन आगो बाल्यो त्यहाँ युवा सङ्घको अथवा उहाँहरूको पार्टीका कार्यकर्ताहरूको इन्भल्भमेन्ट थिएन?
बिल्कुल थियो। उहाँहरू घोषणा गरेरै युवा सङ्घका साथीहरू, अनेरास्ववियुका साथीहरू आउनुभएको छ। उहाँहरूले सामाजिक सञ्जाल लगायतमा आह्वान पनि गर्नुभएको छ, यहीँ पनि उहाँले बोलिरहनु भएकै छ। मलाई लाग्छ नेकपा एमाले आफ्नो निर्वाचनको घोषणापत्रको पेज नम्बर 30 मा यहाँसँग नि होला, यहाँले चर्चा गर्न खोज्दै हुनुहुन्थ्यो, स्पष्ट रूपमा लेखेको छ कि नेकपा एमाले यो घोषणा गर्दछ कि जस्तोसुकै माग, गुनासो वा विरोधलाई लिएर नेपाल बन्द गर्ने प्रचलनले शास्ति, अर्थतन्त्रमा नोक्सानी, विद्यार्थीको भविष्य बर्बाद, चाहिँ नेपालको छवि धमिलो बनाएर लगेको छ। समस्याको वार्ताद्वारा समाधान र विरोधमा उत्रन परे पनि अन्य विकल्प प्रस्तुत गर्ने सङ्कल्प गर्दै नेकपा एमाले घोषणा गर्दछ कि हामी कहिले नेपाल बन्द गर्ने छैनौँ भनेर उहाँहरूको घोषणापत्रको पेज नम्बर 30 मा उल्लेख गरेको छ।
छैनौँ, गरेका नि छैनौँ।
तर अहिले उहाँहरू खुलेआम रूपमा बन्दको, आगजनीको, तोडफोडको, टायर बाल्ने कुराको नेतृत्व गरेर गर्वका साथ, अभिमानका साथ हिँडिरहनु भएको छ।
कहाँ कहाँ कहाँ
यो नयन सिंहजी, पश्चिम जिल्लामा अहिले जुन बन्द भइरहेछ यो बन्द कसले आह्वान गरे हो? यो कसै न कसैको इन्भल्भमेन्ट, राजनीतिक पोलिटिकल इन्भल्भमेन्ट नभइकन त यो खालको त स्थिति हुँदैन।
सङ्गठित रूपले संविधान संशोधन आउनुभन्दा अगाडि नै राजीवजी र अनिरा सोभियोको अध्यक्ष दुईटा युवा सङ्घ र अनिरा सोभियोको आयोजनामा मलाई लाग्छ सांस्कृतिक केन्द्रमा हो जस्तो लाग्छ मलाई, कार्यक्रमको आयोजना गरेर प्रज्ञा भवनमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले बोलेका कुरा भोलिदेखि सडक र सदनमा नेपाल नेकपा एमालेको पुरा स्ट्रेन्थका साथ, पुरा तागतका साथ आन्दोलन हुन्छ।
प्रज्ञा भवनमा
आन्दोलनका लागि केवल कार्यकर्ता मात्रै होइन कि सबै आम जनसमुदायमा पनि हामी अपिल गर्छौँ भनेर पछिल्ला कमिटीका बैठक र उहाँले बोल्नुभएको छ। त्यस कारणले यसमा खालि यो ढाँटेर ढाँटिने कुरो केही छैन। खालि मैले यहाँ सम्झाउनु खोजेको कुरा, मलाई इन्ट्रेस्टिङ कुरा याद आउँछ। विद्यार्थी अब अलिकति +2 का विद्यार्थी, क्याम्पस लेभलका विद्यार्थी हुँदै गर्दाखेरि एकचोटि उहाँहरूको पार्टी फुट्यो। अस्ति मलाई वामदेव गौतमजीको हिजो मैले कहाँ भाषण सुनिरहेको थिएँ, एकदम गर्नुपर्छ राष्ट्रवादका लागि भनेर। एकचोटि उहाँले कुतिया कबरदेखि कालापानीसम्मको आन्दोलन गर्नुभयो। कालापानी फिर्ता ल्याउँछु भनेर दार्चुला केही मान्छेहरू पठाउनु भएछ, दुईवटा पार्टी थिए मालिकाबाट। अब त्यहाँ कस्तो रहेछ कि यताबाट हातमा खुकुरी लगेछन्, खुकुरी यसो चम्काउने रहेछन् त्यहाँनिर। करिब 200-300 मिटर उता भएको आर्मी, इन्डियन आर्मीलाई फेरि उसले त त्यो रोक्नु पऱ्यो नि त, त्यो जमातलाई त त्यहाँ त आउनु भएन। त्यो आर्मी 300 मिटर यता आएर फेरि 300 मिटर भूभाग यता आएछ कि त्यसपछि सरेको भूभाग कि उनीहरूको एरिया यसरी बढाइदिएछन् इन्डियाको आर्मीलाई। त्यस कारण हामीले सोच्दाखेरि आफूलाई जिम्मेवार बनाउँदाखेरि अलिकति जिम्मेवारीपूर्वक काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई अहिले झलझल्दी याद आउँदैछ, कङ्ग्रेसको नेतृत्वमा पञ्चायतकालमा हामी त्यति बेला सानसानै थियौँ, अलिअलि याद हुन्छ र अहिले पनि हामीले यसो दस्तावेज हेऱ्यौँ भने थाहा हुन्छ। आन्दोलन गर्दाखेरि राजाको निर्देशनमा आन्दोलनकारी जो प्रजातन्त्रका लागि लड्थे तिनलाई अराष्ट्रिय तत्त्व भनेर त्यो महेन्द्रकालदेखि नै चल्यो, अराष्ट्रिय तत्त्व भनेर तिनलाई लखेट्ने अथवा त्यसलाई कुनै अरूका नेपाली होइन कि नेपालका प्रति भक्तिभाव छैन कि बाहिरतिर छ भन्ने तिनको भने यस्तो गतिविधि जुन भएको छ। अहिले एमाले टोटल आफ्नो राजनीतिलाई केन्द्रबिन्दु राखेर दुईटा तिनवटा चुनावलाई केन्द्रबिन्दु राखेर म अझै पनि भन्दैछु त्यसबाट ब्याक हुनुपर्छ एमाले। राष्ट्रियता र राष्ट्रवाद कसैको एउटा दलको एमालेको एउटा हुने, काङ्ग्रेसको एउटा हुने अनि माओवादीको एउटा हुने हुँदैन। राष्ट्रभक्ति त सबैको समानै हुन्छ, राष्ट्रका प्रतिको माया सायद सबैको समान हुन्छ। यसकारण राष्ट्रवादलाई कुनै पार्टी विशेषले अलग मेरो राष्ट्रवाद यो हो भनेर जम्मैको ठेक्का लिने कुरा चाहिँ मलाई लाग्यो पञ्चायतकालको अराष्ट्रिय तत्त्व भन्नेको जस्तै। र हिजो स्वयं वामदेव गौतमजीको नेतृत्वमा तत्कालीन एमाले गरेको चाहिँ कुतिया गबरदेखि उता कालापानीसम्म भनेर लास्टमा 300 मिटर इन्डियन आर्मीलाई ओरा आउने प्रेरित गर्ने आन्दोलनको जस्तो मलाई लाग्छ। यसकारण अहिले पनि आन्दोलन रोकिनुपर्छ। संसदको विषय, संविधान सभाको, तत्कालीन संविधान सभाको विषय, संसदको विषय संसदमा प्रवेश गरेको छ। संविधानको कार्यान्वयनको सन्दर्भमा हो भने 2/3 बहुमतले संविधान संशोधन गर्ने जुन प्रोसेस छ त्यसको कार्यान्वयन पनि संविधान कार्यान्वयन हो। यसकारण नेकपा एमाले जसरी अहिले उग्र राष्ट्रवादको नारा लिएर देशमा अलिकति बिथोल्दैछ, देशको स्थिति बिथोल्दैछ, त्यो संविधान कार्यान्वयनको बाधक हो। किनकि संविधानले हाम्रो यो संविधानले सिधै 2/3 बहुमतले संविधान संशोधन गर्न सक्नेछ भन्ने जो प्रावधान छ, जो लेखिएको छ, त्यसको पनि नेकपा एमाले उल्लङ्घन गर्दैछ। यसकारण संविधान कार्यान्वयनको बाटोको अवरोध नेकपा एमाले गर्दैछ।
दर्शकहरू, हामी आज कुराकानी गरेका छौँ यो संविधान संशोधनको प्रस्ताव र यसमा अहिले युवा र विद्यार्थीहरूको जुन खालको आक्रोश छ यसले निम्त्याउन सक्ने परिणाम, हामी यही विषयमा युवा विद्यार्थीहरूका नेताहरूसँग कुराकानी र छलफल गरेका छौँ। हामी यो विषय र वस्तुलाई अझै छलफल गर्नेछौँ, गहन रूपमा छलफल गर्नेछौँ र जुन खालको तनावको अवस्था देखिएको छ राज्यमा त्यो खालको अवस्था राज्यमा देखिनुहुन्न र संसदमा प्रवेश पाइसकेको विषयले संसदबाटै समाधान खोजिनुपर्छ र यसको निकास त्यही नै हो, संविधान कार्यान्वयनको एउटा पाटो त्यो पनि हो। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
संविधान संशोधनले निम्त्यायो अराजकता। संविधान संशोधनले निम्त्यायो अराजकता। दलीय राजनीतिको भुमरी गाँठो फुकाउने कसरी? युवा विद्यार्थीको जोस आक्रोश होइन पुर्याउ होस, नत्र भोग्नु पर्ला जन जनको आक्रोश। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ संविधान संशोधनको प्रस्ताव र यसले सडक र सदन जुन किसिमले तातिरहेको छ यो विषय र युवा विद्यार्थीहरूले जुन किसिमबाट सडकमा जुन किसिमबाट आगो बालिरहेका छन् यो विषयमा युवा विद्यार्थीका नेताहरूको भनाइ आज हामी यही विषयवस्तुमा यो आजको उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। युवा सङ्घ नेपालका अध्यक्ष राजीव पहाडी, त्यस्तै नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयन सिंह महर र अन्य राष्ट्रिय क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत हुनुहुन्छ। राजीवजी, अब तपाईँबाटै म दोस्रो कार्यक्रमको दोस्रो सत्रको सुरुवात गर्न चाहेँ। यो सडकमा जम्मा हुने जुन हाम्रो कल्चर छ, यो कल्चरलाई हामीले हटाउन सक्दैनौँ?
हामीले हटाउने दिशातर्फ उन्मुख भएर हाम्रो आन्दोलनका गतिविधि र कार्यक्रम गरिरहेका छौँ। युवा सङ्घ नेपालै त्यस्तो एउटा सङ्गठन हो जसले अब अधिकार प्राप्तिको लडाइँ समाप्त भयो, अब समृद्धिको दिशातर्फ हामी अगाडि बढ्नुपर्छ भनेर जहाँ युवा त्यहाँ युवा सङ्घ, जहाँ युवा सङ्घ त्यहाँ उत्पादन। राजनीति भनेको सेवा हो, पेसा होइन। त्यसबाट युवा सङ्घका हरेक नेता कार्यकर्ताहरू अब युवा सङ्घको सदस्य हुनको निम्ति 16 देखि 40 वर्ष उमेर समूहको मात्र भएर हुन्न, ऊ कुनै न कुनै पेसा, व्यवसाय वा उत्पादनमुखी काममा लाग्नुपर्छ भनेर हामीले त्यो विधानमै लेखेका छौँ र अहिले युवा सङ्घ नेपालका हरेक नेता कार्यकर्ताहरू कुनै न कुनै उत्पादनको काममा हुनुहुन्छ।
र युवा सङ्घ नेपाल र अनेरासबीले अस्तिदेखि 3 दिन अगाडिदेखि हामीले जुन आन्दोलनको कार्यक्रमहरू घोषणा गरिरहेका छौँ, हामीले चाहिँ के सोचेका थिएनौँ भने नेपालमा कोही व्यक्ति लेन्डुप दोर्जे जस्तो भएर चाहिँ नेपाललाई सिक्किमीकरण गराउँछ, महेन्द्र जस्तो चौधरी जस्तो मान्छे भएर फिजीकरण गराउँछ भन्ने कुरामा हामीले त्यो ख्याल गरेको थिएनौँ, त्यो कल्पना नै गरेको थिएनौँ। तर आज नेपालको राष्ट्रिय अखण्डतामाथि, राष्ट्रिय सार्वभौमसत्तामाथि, राष्ट्रिय अक्षुण्णतामाथि चाहिँ जुन ढङ्गबाट चाहिँ यसलाई कमजोर पार्ने, जुन ढङ्गबाट गिद्धे दृष्टि लगाउने र सिक्किम भारतमा विलय हुनुभन्दा पहिला जुन गतिविधिहरू भएका थिए त्यही भइरहेका छन्।
होइन राजीवजी, सङ्घीयतामा
सुन्नु, त्यही भइरहेका छन्।
जानु भनेको सिक्किमीकरण गर्नु हो?
त्यसो भएको कारणले मैले पहिला मेरो कुरो टुङ्ग्याउँछु। हामीले अहिले सडकमा पनि हामीले शान्तिपूर्ण ढङ्गबाट गरेछौँ, हामी टायर बालेको छैनौँ।
टायर बालेर?
अस्ति सुन्नु, धमिलो पानीमा माछा मार्ने तत्त्वहरू अस्ति त्यहाँ घुसपैठ भयो।
त्यो टायर कसले बाल्यो त्यसो भए?
हामीले अस्ति एकाध त्यस्तो घुसपैठ भयो, त्यसको छानबिन होस् भनेर हामीले प्रहरीलाई, प्रशासनलाई भनिरहेका छौँ। हिजोदेखि हामीले स्ट्रिक्टली आह्वान नै गरेका छौँ, यदि कसैले सडकमा टायर बाल्छ, बन्द गर्छ, हडताल गर्छ, चक्काजाम गर्छ, सरकारी गाडी कसैले तोडफोड गर्ने काम गर्छ भने त्यो आन्दोलनकारी होइन, त्यस्तालाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुहोस् भनेर हामीले सरकारलाई, सुरक्षाकर्मीलाई भनिसकेपछि हामीले त्यो गर्छौँ। किन त हामी यो कुरामा त विश्वासै गर्दैनौँ।
अनि सङ्घीयता यो देश राजीवजी,
हामीले यस्तो यस्तो अनि अहिले हामीले सडक सङ्घर्ष पनि हामीले सृजनात्मक ढङ्गबाट गरेछौँ, रचनात्मक ढङ्गबाट गरेछौँ।
यो देशमा संहिता आवश्यक छ, संहितामा जाने कि नजाने?
होइन, संघीयता आवश्यक छ भनेरै हामीले लडेर नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना हामीले गरेका हौँ।
अनि अनि संहितामा जाने विषयलाई तपाईँहरूले किन यसरी सिक्किमीकरणको दर्जा दिइरहनु भएको छ?
तर सङ्घीयताको नाउँमा बर्थडे केक चाहिँ मन परितालले काटे झैँ गरेर मुलुकको चाहिँ भूभाग चाहिँ काट्न पाइन्छ, सिमाना काट्न पाइन्छ। आखिरीमा यो अहिले जुन संविधान आयो, यो संविधान आयो 7 प्रदेश, एकैछिन 7 प्रदेश निर्माण गर्ने काम गरियो।
होइन, यो त प्रदेश छुट्याएको पो हो, यसलाई काटेको भन्न मिल्छ र?
93% जनताका प्रतिनिधिले गरेका होइनन्। दुनियाँमा कि कुनै पनि निर्णय सर्वसम्मतबाट हुन्छ, नभए बहुमत अल्पमतबाट हुन्न। भारतको संविधान पनि 65% जनताका प्रतिनिधिहरूले घोषणा गरेका होइनन्, 35%ले त असहमत राखेका थिए। अनि यहाँ 7%ले चाहिँ 93%लाई शासन गर्न खोज्ने, 93% नेपाली जनताले चाहिँ यो संविधानलाई आत्मसात गरेर गएका होइनन्। अनि जहाँसम्म मधेसी मोर्चाको कुरा गर्नुहुन्छ, यो संविधान मान्दैनौँ, यो संविधान काम छैन भनेर यो संविधान जलाउने पनि, अनि यो संविधान जलाउने, यो संविधानलाई नमान्ने मान्छेले अनि संशोधन गरेका कुराको अपनत्व लिन्छन् भन्ने के ग्यारेन्टी छ?
त्यो प्रोसेसमा त आएन त, उनीहरू पनि आएनन्।
केमा प्रोसेसमा त उनीहरू यो एकैछिन मधेस केन्द्रित दल
तपाईँहरू जस्तो अहिले संविधान संशोधन सुन्नुहोस् न, यो संविधान संशोधनको प्रस्ताव अहिले संसदमा प्रवेश गरेर यसको भोटिङको प्याटर्नमा जाने भने पनि त यो संविधान कार्यान्वयनकै एउटा पाटो होइन भने।
होइन, मधेस केन्द्रित कथित ती दलहरूको त एउटै उद्देश्य छ, नेपालको राष्ट्रियतालाई कमजोर गर्ने, नेकपा एमालेलाई कमजोर पार्ने। त्यसबाट यो संविधान मान्दैन भनेर संविधान जलाउनु भयो। पछि फेरि केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिनको निम्ति, फेरि भारतको योजनामा सुशील कोइरालालाई प्रधानमन्त्री बनाउनुको निम्ति फेरि चुनावमा भोट हाल्न आइहाल्नु भयो, फेरि हामी मान्दैनौँ भनेर फेरि बाहिर निस्किनु भयो, फेरि एमालेलाई चाहिँ कमजोर पार्नको निम्ति फेरि खेलोमेलो गर्दै हुनुहुन्छ।
राजीव,
त्यसो भएर उहाँहरूका कुरा चाहिँ नगरौँ। हेर्नुहोस्, उहाँहरू त के भने उहाँहरू भनेको यी कतिपय नेपालका दलहरू त नेपाली जनताको कुर्सीमा बसेर भारतको चाप्लुसी गर्ने, नेपाली जनताले दिएको घरमा बसेर भारतको भरो भर्ने, होइन, त्यस्ता खालका पार्टीहरू हुन्छन्, नेता छन्।
म तपाईँको यो विषयमा आउँछु। यो विषयमा राजीवजी, भारतको भरको कुरा गर्ने भने 7 सालदेखि यतासम्म अहिलेसम्मको इतिहास हेर्नुहोस्, सबै तपाईँको वंशजको आधारमा नागरिकता लिएका र पहाडीहरू नै भारतमा गएर लम्पसार परेका छन्।
हो, त्यो परेका छ,
तपाईँ आज मधेसीहरूलाई मात्र दोष नदिनुहोस्,
त्यो परेको छ। मैले मधेसीहरूलाई देखेन, मधेसी जतिको राष्ट्रवादी जनता कोही छैन।
तपाईँ त्यो हेर्नुहोस् न आजको स्थिति।
कथित मधेसका मसिया हौँ भन्ने, मधेसका ठेकदार हौँ भन्ने, मधेसका मुक्तिदाता हौँ भन्ने, मैले त उपेन्द्र यादवहरूलाई, राजेन्द्र महतोहरूलाई मात्र इङ्गित गर्न खोजेको। मधेसका जनता त राष्ट्रवादी छ।
त्यही त, यो 7 सालदेखि यताको इतिहास हेरेर ल्याउनुहोस्, तपाईँको पहाडीहरू दौरा सुरुवाल लगाउनेहरू गएर भारतमा सबैभन्दा बढी लम्पसार परेका छैनन्।
होइन, मैले दौरा सुरुवालको कुरा गरेको छैन, मैले कुर्ता सुरुवालको कुरा नि गरेको छैन, मैले धोती कुर्ताको कुरा नि गरेको छैन। यी सबै हाम्रा ड्रेस हुन्, वेशभूषा हुन्।
तपाईँले अहिले
मैले कुरा के मात्र गर्न खोजेको छु भने मधेसमा विस्थापित भएका, मधेसमा 116वटा चाहिँ निर्वाचन सिटमा 12 सिट पनि ल्याउन नसकेका मधेस केन्द्रित दलहरू के मधेसका मसिया हुन्, मधेसका मुक्तिदाता हुन्? मधेस हाम्रो हो कि होइन? पहाड हाम्रो हो कि होइन? हिमाल हाम्रो हो कि होइन? अनि हिमाल पहाड तराई मिलाएर चाहिँ सीमाङ्कन गर्ने कुरा के बेठिक कुरो?
होइन, यो सीमाङ्कनको विषयलाई तपाईँहरूले यो एकदमै राज्य टुक्राउन लागेको जस्तो, तारबारै गर्न लागेको जस्तो फर्मेटमा किन प्रभोग गर्नुभयो?
प्रदेश बनाउनु हो। कालान्तरमा काल समथर भूभाग
नयन सिंहजी, उहाँहरूले यसरी किन प्रभोग गरिरहनु भएको छ? यो मैले यो कुरा अलिक बुझेँ। के सीमाङ्कन भनेको अथवा प्रदेशमा संहितामा जाने भनेको तारबार लगाउने, एउटा ठाउँको मान्छे अर्को ठाउँमा जान नसक्ने, पुरै राज्य विभाजन हुन लागेको स्थिति हो र भने?
त्यो होइन। एमालेलाई कस्तो लागेको छ भन्दाखेरि अहिले राष्ट्रियता र राष्ट्रवादको नारा लियो भने कहीँ कतै सत्ताको भर्याङ सजिलो हुन्छ कि भन्ने कुरा लागेको छ, त्यतै गतिविधि उसको छन्। मैले राजीवजीलाई भने जस्तै अब लेन्डुप दर्जे त को हो मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ हो, यदि यो अहिलेको संविधान संशोधनको विधेयकको ड्राफ्ट लेन्डुप दोर्जे पथको सुरुवात हो भने त्यसको प्रमुख पात्र त्यति बेला केपी ओली हुन् र त्यहाँबाट सुरुवात हुन्छ, नेकपा एमालेबाट त्यो सुरुवात हुन्छ। किनकि पहिलो ड्राफ्ट, त्यो ड्राफ्टको नमुना मात्रै अहिले आएको हो। यो कुरा बिर्सिनु भएन कि सुरुवात जसले गर्यो, जसले प्रारम्भ गर्यो, जो स्टार्ट बिन्दु थियो, त्यो प्रस्थान बिन्दु जसले गरेको छ त्यो त्यहाँ पुग्दछ। तर मलाई विश्वास के छैन कि यो संविधान संशोधन त्यो पथमा छैन। यसले चाहिँ कुनै न कुरा रूपमा जनताका समस्यालाई समाधान गर्ने र संविधानका प्रति सबै जनताको अपनत्व हुने किसिमको एक खाले चिन्ता, एक खाले कार्यदिशा अँगालेको छ। यद्यपि जनताका यो हरेक ठाउँ ठाउँमा मान्छेलाई आफ्नो भूमि, आफ्नो ठाउँ, अहिले सोसल कम्पल्सेसन भन्छन् कि अहिले मान्छेलाई ठुल्ठुला हाइड्रो पावरहरू बन्यो भने मान्छेको त्योभित्र पैसा उसको क्षतिपूर्ति त दिने, तर सामाजिक क्षतिपूर्ति कसरी दिने भन्ने नयाँ चिन्ता छ संसारमा। सामाजिक क्षतिपूर्ति भन्दाखेरि ड्याम बाँधियो, उसको त्यहाँनिर मन्दिर थियो, देवताको पूजा गर्थ्यो, उतातिर मामाको घर थियो, माथितिर आफ्नो करेसा बार थियो, त्यो त क्षतिपूर्तिबाट पाइँदैन। अरू कुनै ठाउँमा राम्रो राम्रो आलिसान बिल्डिङमा राख्ला पैसा दिएर, तर जुन किसिमको सामाजिक संरचना थियो त्यो प्राप्ति हुँदैन। त्यस कारणले मान्छेको लडाइँ अहिले सोसल कम्पल्सेसनका लागि हो। सामाजिक आफ्नो जुन वातावरणमा हुर्केको छ, मलाई त्यही वातावरण चाहिन्छ, मलाई भैरवको नाका पनि हिँड्नु छ, मलाई त्यहाँबाट त्यही बाटो भएर हिमाल पनि पुग्नु छ भन्ने जनताको एक किसिमको चिन्ता र चासो हो। त्यसलाई अस्वाभाविक मान्नु हुँदैन। तर जसरी त्यो चिन्ता र चासोलाई उल्टोबाट भोटका लागि भोट केन्द्रित राजनीति एउटा जिम्मेवार पार्टीले त्यही पनि आफैले गरेको ड्राफ्टलाई फेरि रिटेबलिङ गर्दाखेरि जसरी जुन प्रकारको अलिकति एकदम उथल पुथल ल्याउने प्रयास भएको छ, यो स्वयं उसकै पक्षमा पनि छ जस्तो लाग्दैन मलाई। यो एमालेको पक्षमा पनि हुँदैन। हामीले देखेका छौँ 48 सालको सरकार बनिसकेपछि 51 सालसम्म पिच भएका सडकहरू भर्खर भर्खर सडक सदरमुकामसम्म पिच हुँदै थिए। तिन चार तिन चारजना कार्यकर्ता भए पनि ती सडक खनेका एमालेका कार्यकर्ताहरूले कोदालो र त्यो गैँतीले ती सडक फुटाएका अनि पुलका ती रेलिङहरू भाँचेका, त्यो प्रवृत्ति त्यसको कालान्तरमा पछि 52-54 सालतिर गएर माओवादीले त्यसको एउटा त्यसको सिको गर्यो र यहाँसम्म विद्रोह आएको छ। त्यसकारण अहिले शान्तिपूर्ण प्रोसेसमा गएको नेपाललाई फेरि एमाले ताण्डव नृत्य देखाएर अरू कसैलाई फेरि यति मात्रै पार्टी छैनन्, संविधान मेरो होइन, यो संविधानका प्रति मतलब छैन भन्ने पार्टीहरू पनि नेपालमा छन् नि। तिनलाई जिम्मेवार पार्टी जो संविधान कार्यान्वयन गराउँछु भन्दैछ त्यो पार्टीले अरूलाई दोष दिनका लागि ठाउँ राख्नुपर्छ, नत्र अरू जस्तै हुन्छ त्यो पार्टी पनि। त्यसकारण पार्टी जिम्मेवार हुनुपर्छ भन्ने कुरा मात्रै हो। तर क्षेत्रको चिन्ता र चासो, त्यहाँका जनताको चिन्ता र चासो त्यति गैर जिम्मेवार हो जस्तो लाग्दैन मलाई। त्यो एक किसिमको सोसल सामाजिक क्षतिपूर्तिको चासो, त्यो चासो अगाडि बढेको छ।
त्यो त बुझाउन पनि सक्नु पर्यो नि त, राजनीतिक दलहरूले बुझाउन सक्नु पर्यो नि त त्यहाँका जनताहरूलाई सीमाङ्कन भनेको यो हो, अहिले प्रदेशमा हामी सङ्घीय संरचनामा जाने भनेको यो हो, यो तारबारै लगाउने पुरै देशै काटेर अर्कोलाई दिन लागेको परिस्थिति होइन, यो यस्तो हो भन्ने खालको ढङ्गबाट जानुपर्ने ठाउँमा राजनीतिक दलहरूका जस्तो तपाईँकै पार्टीका प्रतिनिधिहरूको पनि त्यो खालको उपस्थिति त्यहाँ रहिसक्यो भन्दाखेरि त कता कता चाहिँ यो भोटकै राजनीतिमा चाहिँ नेपालका राजनीतिक दलहरू केन्द्रित भयो कि भन्ने आशंका त हो नि।
भोटको राजनीति जसरी राष्ट्रिय लेभलमा एउटा पार्टीका नेता अध्यक्षहरू जसरी बोलिरहेका छन्, देशलाई तरङ्गित हुने किसिमले जुन किसिमको गतिविधि चलेको छ त्यो भोटको राजनीति हो। तर त्यहाँका त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने एमाले, माओवादी, काङ्ग्रेस जति पनि जुन जुन पार्टीका छन् उनीहरूले देखाएको चिन्ता र चासोलाई सामाजिक क्षतिपूर्तिको अवधारणा अन्तर्गत राख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यहाँको पृष्ठभूमिमा उनले त्यो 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 भूगोल खोजेको हो। सरसर्ती मैले भने नि भारतसम्म पनि त्यही नाका भएर जान चाहन्छन्, त्यहाँबाट हिँडेर माथि पहाडसम्म हिमालसम्म पनि त्यही नाका भएर चाहन्छन् र दुइटै वातावरण पहाड हिमाल र तराईको वातावरणमा जसरी हामी समाहित भएका थियौँ त्यही हामीलाई चाहिन्छ भन्ने चिन्ता चाहिँ नाजायज चिन्ता होइन।
सुरेनजी, अहिले राजीवजीको कुरा सुन्नुभयो नि तपाईँले होइन?
मैले सुने।
राजीवजीको कुराबाट तपाईँले के भन्नुहुन्छ, यो वास्तवमै यो कालान्तरमा लगेर यसलाई सिक्किमीकरणकै पथमा लाने योजना हो भनेर उहाँले भनिसक्नुभयो।
त तपाईँ
राजीवजीको कुरा सुनेपछि मलाई यो लाग्यो कि उहाँहरूले वास्तवमा अहिलेसम्म पनि सङ्घीयतालाई, त्यसको मर्मलाई मनैदेखि आत्मसात नगरेको कुरा उहाँहरूको अभिव्यक्तिबाट पनि झल्क्यो र अहिले सडकको गतिविधिबाट पनि झल्किराखेकै छ। म के कुरा उहाँहरूलाई प्रश्न पार्न चाहन्छु भने झापादेखि कञ्चनपुरसम्म फैलिएको नेपालको समथर भूभाग छ, जहाँ सदियौँदेखि मधेसी मूलका जनताहरूले सीमा रक्षा गरेर बसिरहेका छन्। ती जनताले अधिकार पाउने कुरालाई सिक्किमीकरण, ती जनताले अधिकार पाउने कुरालाई सिक्किमीकरण, ती जनताले पहिचान पाउने कुरालाई सिक्किमीकरण, ती जनताको स्वाभिमान ठडिने कुरालाई सिक्किमीकरणको एकाङ्गी आँखाबाट हामी हेर्दैछौँ भने हामीले बुझ्नुपर्छ, हामी आजका दिनमा पनि हिजो राजा महेन्द्रकालीन मण्डलीय राष्ट्रवादबाट माथि उठ्न सकिरहेका छैनौँ। हामीले देशको एक तिहाईभन्दा बढी जनसङ्ख्या ओगट्ने मधेसी समुदायलाई तिमीहरूको अधिकार खोज्नका निम्ति युपी जाऊ बिहार जाऊ भन्ने तरिकाबाट हाम्रो राष्ट्रियता बलियो हुन सक्दैन। हामीले सबैलाई एकाकार गरेर यो संविधानको स्वीकार्यतालाई बढाएर चाहिँ असन्तुष्टिहरूलाई चाहिँ जायज मागहरू के हुन् त्यसलाई लिएर अगाडि जानुपर्छ। मलाई एउटा आश्चर्य लाग्यो, किन संशोधन चाहियो भनेर अघि राजीवजीले राख्नुभयो, अहिले एमालेका नेताले राखिरहनु भएको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, यहाँहरूको टेलिभिजनबाट पनि हामीले हिजो हेर्ने मौका पाएका थियौँ चाहिँ। अब केपी ओली प्रधानमन्त्री भएको बेलामा मधेसका सबै मागहरू म पुरा गर्न तयार छु, मधेसमा समस्या छन्, मधेसको समस्या समाधान नगरिकन हामी अगाडि बढ्न सकिन्न, आउनुहोस् वार्तामा भनेर चाहिँ उहाँले पत्र प्रधानमन्त्रीको मुलुकको कार्यकारी प्रधानमन्त्रीको हैसियतले चाहिँ मधेसका सबै मागहरू पुरा गर्न म तयार छु भनेर उहाँले चाहिँ बकाइदा प्रधानमन्त्रीको हैसियतले पत्र काट्नु भएको छ। के मधेसमा केही समस्या थिएन भने त्यो दरकार थियो। अर्को कुरा, मधेसी दलले मात्रै मधेसीको प्रतिनिधित्व गर्छन् यो कुरा होइन। त्यो मधेसी जनताको प्रतिनिधित्व माओवादीले पनि गर्छ, काङ्ग्रेसले पनि गर्छ, एमाले सबैले गर्छन्। अहिले 2 नम्बर प्रदेशको कुरा गरौँ न, अहिले राज्य पुनर्संरचनाको त्यो प्राविधिक सहयोग समितिमा मोटामोटी रूपमा देशभरबाट चाहिँ अहिले सिफारिसहरू आइसकेका छन्। तर 2 नम्बर प्रदेश मधेस जहाँ छ त्यहाँ चाहिँ एउटा पनि सिफारिस 2 नम्बर प्रदेशबाट अहिलेसम्म टुङ्गेर आउँछ, बैठकै बस्न सकेको छैन त्यो स्थानीय निकाय पुनर्संरचना प्राविधिक सहयोग समितिको। जनमत अस्थिर कुरा सधैँ एउटै रहिरहन्छ भन्ने छैन। यदि उहाँहरूले दाबी गरेको सबै मधेसका मठाधीश उहाँहरू हो भने उहाँहरूले किन त्यो चाहिँ उहाँहरूको पार्टीको वर्चस्वको र प्रभुत्वको आधारमा त्यहाँबाट त्यो स्थानीय निकायको चाहिँ त्यो सिफारिस ल्याउन सक्नु भएन? त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटै जाति, एउटै भाषा, एउटै भेष भनेर चाहिँ यो चाहिँ नेपालको चित्रलाई, नेपालको वास्तविकतालाई, नेपाली जनताको एउटा चाहिँ एकताको वास्तविक सूत्रलाई नपहिल्याएर चाहिँ जाने कुराले हाम्रो राष्ट्रियता बलियो हुँदैन। यो राष्ट्रियताको बारेमा पनि हामीले छलफल गर्नुपर्ने भएको छ। देशका चाहिँ एक थरी मान्छेलाई सधैँभरि दबाइरहने, सधैँभरि किचिरहने, मिचिरहने, थिचोमिचो गरिरहने कुराले राष्ट्रियता बलियो हुन्छ कि राष्ट्र निर्माणको मूल प्रवाहमा ती थिचेका मिचेकालाई पनि ल्याएर, विश्वासमा ल्याएर, सहमतिमा ल्याएर राष्ट्र निर्माण सँगसँगै अगाडि बढाउने कुरा पनि महत्त्वपूर्ण होला त। सँगै मलाई गर्व लागेको छ, यही हाम्रो देश हो, यिनै हाम्रा नेताहरू हुन्। यो अघि राजीवजीले यहीँ पनि भन्नुभयो, उहाँहरू बर्थडे केक भन्नुहुन्थ्यो, यो सङ्घीयतालाई उहाँहरूलाई मन पर्दैन थियो सुरुवातमा, यो बर्थडे केक काटे यसरी काट्नु हुँदैन भन्नुहुन्थ्यो र संविधान सङ्घीयता सफल पनि हुँदैन भन्नु। आज मलाई खुसी लागेको थियो, त्यसो भन्ने उहाँहरू नै आज सङ्घीयतालाई माया गर्न थाल्नुभएको छ नि त। आज सबैलाई आफ्नो प्रदेश माया लाग्न थालेको छ। अहिले भर्खर संविधान परिपक्व रूपले जारी भइसकेको छैन, तैपनि 7वटा प्रदेश छुटेका थिए। अहिले सबैलाई आफ्नो प्रदेशको एउटा प्रदेशगत एकता, प्रदेशगत मनोविज्ञान सुरु भयो नि त। यो प्रदेशको सङ्घीयताको सफलतै मान्छु म। हो, कतिपय कुरा त्यहाँ मिलेका छैनन्, त्यसलाई मिलाउँदै लानु पर्ला। सबैलाई आफ्नो प्रदेश माया लाग्न थालेको छ, प्रिय लाग्न थालेको छ र चाहिँ अलिकति क्लस्टर मिलाउने कुरा हो। साझा पहिचान भनेर एमाले घोषणापत्रमा लेखेकै कुरा के हो भने अलिकति तमु समुदाय र चाहिँ मगर समुदायको बाहुल्यता भयो भने हामी कहिलेकाहीँ हेर्छौँ नि यो क्लस्टरको चिज किन सङ्घीयतामा जरुरी हुँदो रहेछ भने यो आन्तरिक राष्ट्रियताको पनि कुरा हो। कहिलेकाहीँ हामी फजुल तर्क गर्ने गर्छौँ कि लोकसेवा आयोगमा चाहिँ 70-72 हजार बढी निजामतीमा चाहिँ हुनुहुँदो रहेछ मान्छे रहेछन् अहिले। त्यहाँ तपाईँको 95% भन्दा बढी चाहिँ क्षेत्री बाहुन समुदायको मात्रै त्यहाँ प्रतिनिधित्व छ, तर जनसङ्ख्याको बनोट त त्यो ढङ्गको छैन। अनि त्यसको कारणमा भन्ने के गरिन्छ भने जसले पढ्छ त्यसैले पास गर्ने त हो नि, जान्नेहरूले पास गर्ने भनिन्छ। म प्रश्न गर्न चाहन्छु के एउटा ब्राह्मणलाई, एउटा छेत्रीलाई अथवा एउटा नेपाली भाषी खस भाषी मान्छेलाई तपाईँको भोजपुरी भाषामा लगेर लोकसेवाको परीक्षा लियो भने उसले पास गर्ला? किराँत भाषामा लगेर चाहिँ लोकसेवाको परीक्षा लियो भने उसले पास गर्ला? गर्दैन नि त। हामी इन्जिनियरिङ लाइनमा चाहिँ मधेसी समुदायको बढी वर्चस्व देख्छौँ, आर्ट्स कलेजमा पुग्यो भने हामी चाहिँ पहाडियाहरूको वर्चस्व देख्छौँ।
सुरेनजी, मैले राजीवजी उहाँ सुरेनजीको कुरालाई र नयन सिंहजीको कुरालाई आधार मानेर तपाईँलाई सोध्न चाहेँ। जसो हिजो मधेसमा आन्दोलन हुँदाखेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, मधेसमा आन्दोलन चर्क्यो र मधेसमा आन्दोलन चर्कँदै गर्दाखेरि तपाईँको त्यहाँ मान्छेहरू मरे।
मान्छेहरू मरेपछि कति कुराहरूमा उखान टुक्काहरू पनि भए, आँप एउटा रुखबाट दुई चारवटा आँप खसेर के हुन्छ भन्ने जस्ता खालका कुराहरू पनि उठे। आज तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्छ, आज तपाईँहरूको आन्दोलनको विषयलाई लिएर त्यो खालको अभिव्यक्तिहरू, त्यो खालका कुराहरू उठ्यो भने तपाईँहरू के भन्नुहुन्छ?
आजको आन्दोलनमा हामी मात्र छैनौँ, नेकपा एमालेको नेतृत्वमा सम्पूर्ण राष्ट्रवादी देशभक्त जनसमुदायहरू छन्। यो आन्दोलनमा एकैछिन, यो आन्दोलनमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सांसद चन्द्र भण्डारी पनि हुनुहुन्छ, आज बुटोलमा सम्बोधन गर्दै हुनुहुन्छ।
भनेपछि तपाईँको भनाइको आश
ये माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी पनि हुनुहुन्छ, थुप्रो हुनुहुन्छ। यो आन्दोलनमा काङ्ग्रेस र माओवादीभित्रका राष्ट्रवादी व्यक्तित्वहरू सबैले यो आन्दोलनमा साथ दिनुहुन्छ, सायद सब साथ दिनुहुन्छ।
भनेपछि अरू सबै राष्ट्रघातीहरू
यो त ध्रुवीकरण हुँदैछ। निर्णायक बेलामा को राष्ट्रघाती, को जनघाती, को देशद्रोही भन्ने कुरो चाहिँ छुट्टिँदै जान्छ। यो निर्णायक बेला हो। र केपी ओली प्रधानमन्त्री हुन चाहेको भए प्रचण्डले जे जे कुराहरू मान्छु भनेर चाहिँ यो गठबन्धनको सरकार बन्यो, केपी ओलीले चाहेको भए अझ 1-1.5 वर्ष बस्न सक्नुहुन्थ्यो। उहाँले नाजायज कुरामा चाहिँ सम्झौता गर्नु भएन, कम्प्रोमाइज गर्नु भएन। एउटा कानले सुन्नुभयो, अर्को कानले उडाइदिनु भयो। संविधान घोषणा हुनेदेखि लिएर अस्ति प्रधानमन्त्रीको कुर्सी पद केपी कमलले के कारणले छोड्नु पर्यो केपी ओलीले? सबैलाई प्रश्न छैन?
माओवादीले अविश्वासको प्रस्ताव ल्याएर
होइन, त्यो त बाहिर रूपमा हो, सारमा के हो हेर्नु न।
तपाईँहरूको पार्टीले सार चाहिँ निकै खोज्छ, तर आजका दिनसम्म सार के के आयो त्यो बताइदिनुहोस् न मलाई।
होइन, सारमा के हो? सारमा चीनसँग व्यापार पारगमन सम्झौता भयो, संविधान कार्यान्वयन हुने दिशातर्फ मुलुक अगाडि बढ्यो प्रभावकारी ढङ्गबाट।
एउटा तातोपानीको नाका खोल्न सकिएन।
त्यो सबै भइसकेपछि यो त चाहिँ विदेशी प्रभुहरूको खेलोमेलोमै यो भएको छ नि त अहिलेको यो गठबन्धन। त्यसो भएर अहिलेको यो गठबन्धनले यो चाहिँ संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने कुरालाई अन्यथा मान्दिनँ, किनभने जे उद्देश्यले, जे लक्ष्यले, जे कुराले चाहिँ यो सरकार बनेको छ त्यसले त्यही त्यही गर्छ। खुर्सानी बिउ रोपेर सुन्तला फलको आश त गर्न सकिन्न नि,
होइन, यो कुरा त तपाईँहरूले किन भन्न मिल्दैन भने हिजो तपाईँहरूकै पार्टीको अध्यक्षले हस्ताक्षर गर्नुभएको छ कि यो अहिलेको जुन खाका छ यो हिजो तपाईँहरूको पार्टीको अध्यक्ष हुँदाखेरि पनि यो खाका तयार भएको छ भनेपछि त कि डिजाइनमा तपाईँहरूको पार्टीको नि हिजो
होइन। एकै हिजोको र आजकोमा सुन्नुहोस्, मधेसका समस्याको सन्दर्भमा एमाले पनि गम्भीर छ, जिम्मेवार छ।
संलग्नता थिएन थियो भन्नु पर्यो।
तर हिजोको प्रस्ताव र
अनि अहिले मधेसको समस्या सम्बोधन गर्नु आवश्यक छैन।
आजको प्रस्तावमा आकाश जमिनको फरक छ। हिजोको प्रस्ताव र आजको प्रस्तावमा आकाश जमिनको फरक छ। जस्तै 5 नम्बर प्रदेशको टुक्र्याउने भनिएछ, समथर भूभागलाई एकातिर राख्ने, पहाडी भूभागलाई चाहिँ 5 नम्बरका पहाडी जिल्लाहरू गुल्मी, रुकुम, रोल्पालाई चाहिँ पोखरा 4 नम्बर प्रदेशको सदरमुकाम पोखरा बनाउने भनिएछ, होइन? त्यो कहीँ मिल्दो कुरो छ?
त्यसो भए 2 नम्बर प्रदेशमा के, 2 नम्बर प्रदेश पनि त त्यो ठिक छ,
होइन। 2 नम्बर प्रदेशको हकमा त त्यो सहमतिमा गरिएको कुरो त्यो बेला होइन, 2 नम्बर सहमतिमा भएको, तैपनि अहिले उपेन्द्र यादवले के भन्दै हुनुहुन्छ भने जनकपुरको भेटले मात्रै चल्दैन भन्नुभएको छ।
2 चाहिँ सहमतिमा हुन सक्ने, 5 नम्बर सहमतिमा हुन।
हाम्रो मान्यता के हो भने सीमाङ्कन गर्दा हिमाल पहाड तराईलाई मिलाएरै गर्नुपर्छ। हामी दुई छिमेकीको मुलुकमा को बिचमा छौँ, त्यो मिलाएरै गर्नुपर्छ। र अहिले जुन ढङ्गबाट प्रस्ताव ल्याइएको छ हेर्दै जानुहोस्, यो त चाहिँ कास्टिङ हो। भोलि यो संशोधन प्रस्ताव त पारितै हुन्न, किनभने भित्रै गाई जात्रा छ, उहाँहरूभित्रै मारामार छ, होइन? त्यहाँभित्रका चाहिँ
अनि तपाईँहरूले बुझ्नु भएको छ पारितै हुँदैन भन्ने बुझिसक्नु भएको छ भने तपाईँहरूले यो रूपमा यसरी विरोध गरेर यो त
यस्ता राष्ट्रघाती जनघाती कामहरूको त भण्डाफोर गर्नु पर्यो नि त, जनतालाई अवेरनेस गर्नु पर्यो। कोही मान्छे लेन्डुप दोर्जे बन्न खोजेछ मुख्यमन्त्री हुन्छु कि भन्ने लोभले भने त्यस्ता कुराहरूलाई चाहिँ त्यो त समयक्रमले देखाइन्छ।
को बन्न खोज्दैछ? तपाईँले इङ्गित गरे कसलाई हो भन्नुहोस् न, भन्नुहोस् न कसलाई हो?
अहिले जुन ढङ्गबाट यो चोर बाटोबाट अस्ति 14 गते राति 9 बजे संसदमा चाहिँ संशोधन प्रस्ताव दर्ता गरियो राति राति।
भनेपछि पुष्पकमल दाहाल शेरबहादुरहरू लेन्डुप दोर्जे बन्न खोजिरहेछन्।
होइन, म व्यक्तिको नाम नलिउँ, व्यक्तिको त्यो सबै छर्लङ्गै छ नि, छर्लङ्गै छ नि, भोलि प्रमाणितै हुन्छ।
तपाईँको आशय त्यस्तै बुझ्यो होइन? नयन सिंहजी के हो तपाईँको पार्टीको अध्यक्ष लेन्डुप दोर्जे पथमा हुनुहुन्छ?
मैले फेरि बारम्बार भन्नु परेन, म अहिलेको म भन्दैछु, अहिलेको संशोधन प्रस्ताव त्यो पथमा छैन।
राजीवजीको भनाइबाट त आशय त्यही बुझ्यो होइन?
यदि त्यो हो भने पनि त्यसको सुरुवातकर्ता जो हो, हामी जसलाई भन्दैछौँ नेकपा एमालेको नेतृत्वमा जति बेला त्यो ड्राफ्ट बनेको देखिन्छ त्यहाँबाट सुरुवात हुन्छ, उहाँ हुन सक्नुहुन्छ, किनकि प्रारम्भिक बिन्दु त्यो हो। म त्यहाँ गएन, तर देश निर्माणको सवालमा चाहिँ चिन्ता र चासो व्यक्त गर्नुपर्छ। नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले जिम्मेवारी लिनुपर्छ, केही आफ्ना केही दलीय स्वार्थभन्दा माथि पनि उठेर काम गर्न सक्नुपर्छ। अब सत्ताबाट हटेको पीडालाई सत्ताबाट हटिसकेपछि आफूले सत्ता प्राप्तिका सन्दर्भमा गरेका ती सपनाहरूलाई झलझल्दी फेरि याद गराएर मैले अहिले त्यो मोज, सत्ताको मोज गर्न पाएन भनेर त्यसको प्रतिक्रिया जनताका टाउकोमा बजारेर देशलाई ध्वस्त बनाएर अगाडि बढाउन सकिँदैन। यो जिम्मेवारीपन होइन। त्यसकारण हामी त अनुरोध गर्दैछौँ, दलीय सहमति बेगर देशको निर्माण असम्भव छ। तर एमाले जिम्मेवार पार्टीको रूपमा देखा परेको छैन। राष्ट्रवाद मैले बारम्बार कति भन्ने, राष्ट्रवाद कसैको ठेका होइन, राष्ट्रियता कसैको ठेका होइन। र हिजोका सबैका राष्ट्रवादीहरूका जम्मै त्यो बुर्काहरू खोलेर हिजो एक एक गरेर जम्मै देखिएका छन्। म प्रस्थानतिर गएन फेरि। हरेकका जीवनीलाई यदि केलाएर हेर्ने भयो, हरेकका बारेमा लेखेका पुस्तकहरू हेर्ने भयो, हरेकका व्यक्ति व्यक्तिका बारेमा ठुल्ठुला व्यक्तित्वहरूले लेखेका पुस्तकहरूमा हेर्ने हो भने कुनै पनि पानामा गएर कसै स्वयं केपी ओलीका बारेमा पनि हेर्नु खोजियो भने प्रश्न झल्किन्छ, को कहाँ के रहेछ, कसले के गरेको रहेछ। म फेरि व्यक्तिमा गएन, पुस्तकको नाउँ पनि लिएन। त्यस कारणले त्यो कुरा सम्झिनुपर्छ, त्यो कुरा याद राख्नु पर्यो। मेरो प्रस्थान बिन्दु पनि के हो, खालि अर्काको टाउकोमा अर्काको जिउमा हिलो छ्याप्ने कामले देश बन्दैन, गैर जिम्मेवारीपन हो।
सुरेनजी, जसो टोपबहादुर रायमाझी लगायतको जुन एउटा टोलीको पनि सहभागिता रह्यो अहिले जुन यो संशोधन प्रस्तावको विपक्षमा भन्दाखेरि त यसमा अन्य दलका नेताहरूको पनि असन्तुष्टि त देखियो नि त होइन, दलीय मात्र रहेन नि त यो त होइन।
होइन, मूल रूपमा पार्टीहरूले सरकारले गर्ने आधिकारिक र संस्थागत निर्णयको कुरा हो र पार्टीको आधिकारिक र संस्थागत निर्णय पार्टीभित्र बसेर मान्दैनौँ भनेर कसैले पनि भनेको छैन र त्यो चर्चा गरी यस्तो समस्या पनि छैन। कतिपय व्यक्ति विशेषका, नेता विशेषका आफ्नै केही भनाइहरू पनि हुन सक्छन् सुझावको रूपमा, छलफलको रूपमा, तर मुख्य कुरा त्यो होइन। मुख्य कुरा पार्टीले आधिकारिक ढङ्गले जे निर्णय गर्छ त्यो हो र हाम्रो पार्टीले संविधान संशोधनलाई एउटा सर्वसम्मत वातावरणमा आधिकारिक निर्णय गरेको छ र त्यो अगाडि बढेको कुरा हो। त्यसैले गर्दाखेरि अहिले मुलुकलाई निकास दिनु आजको आवश्यकता हो, संविधान कार्यान्वयन गर्नु आजको आवश्यकता हो। विभिन्न असन्तुष्ट पक्षलाई देश चलाउँछु भन्नेहरूले, राज्य चलाउँछौँ भन्नेहरूले, यहाँका सबै किसिमका अन्तर्विरोधहरूलाई हल गर्छौँ भन्नेहरूले एउटा जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढ्न जरुरी छ। चर्चाको लागि, सस्तो लोकप्रियताको लागि दुई चार भोट बटुल्नका निम्ति मात्रै चाहिँ एउटा सेल्फी प्रकारको आन्दोलन गर्ने ढङ्गले चाहिँ जनतालाई अलिकति उत्तेजित र तरङ्गित पार्नु हुँदैन। सामाजिक
जसो टोपबहादुर रायमाझी लगायतका नेताहरूले पनि, केही नेताहरूले, तपाईँकै पार्टीका नेताहरूले पनि हामी यो पार्टीमा यो कुराको सुनवाई भएन भने हामी चाहिँ राजीनामा दिन्छौँ, पार्टी छोड्न परे पनि छोड्छौँ, सांसद पद छोड्न परे पनि छोड्छौँ भनेर पनि अभिव्यक्तिहरू दिनुभएको छ नि त।
होइन, यदि कसैले त्यस्तै लाग्यो भने त्यसो गर्ने छुट पनि रहन्छ पार्टीभित्र, होइन। कसैलाई बन्दी बनाएर नथी लाएर एउटा राजनीतिक दलमा लाग्ने कुरा भनेको चाहिँ एउटा स्वाभिमानको कुरा पनि हो, स्वतन्त्रताको कुरा पनि हो, विचार मिल्दा नै रहने हो। तर मलाई लाग्छ त्यो तहमा समस्या छैन, त्यो तहमा समस्या छैन। फेरि पनि हाम्रो आह्वान के हो भने सडकमा टायर बालेर अराजकता मचाएर आफूले नै हिजो घोषणा गरेका मान्यताहरूका विरुद्धमा गएर केपी ओली कामरेडले बकैदा हस्ताक्षर गरेको चाहिँ हिजोकै यो चाहिँ डकुमेन्ट हो, त्यही डकुमेन्ट आज आएको छ। यदि उहाँ आज सरकारमा हुनुहुन्थ्यो भने अघि मैले भन्दै गरेको जुन ढङ्गको पत्र उहाँ लेख्दै हुनुहुन्थ्यो र उहाँ यदि मधेसी दलसँग 30 पटक त उहाँको सरकार पनि वार्तामा बसेको छ, उहाँले के गर्नुहुन्थ्यो होला? सायद केपी ओली कमरेड सरकारमा भइरहेको बेलामा यस्तै केही गर्नुहुन्थ्यो उहाँले। किन यो पहिला
तपाईँहरूको पार्टीको तर्फबाट आएको अहिले आएको अभिव्यक्ति जस्तो हिजोका दिनमा हामीलाई बाइपास गरेको कारणले गर्दाखेरि हिजो हामीले त्यसमा समर्थन जनाएनौँ भने जस्तै अहिले एमाले पनि हामीलाई बाइपास गर्न खोज्यो भनेको कारणले सहमति नजनाएको होला नि त।
हाम्रो उहाँहरूको कुरा त उहाँहरूले गर्नु होला, हाम्रो कुरा के हो भने बाइपास भन्दा पनि हिजो मैले बुझेँ, हिजोको दिनमा हामीलाई बाइपास भन्दा पनि संघीयताको मर्म के हो वास्तवमा भन्ने कुरामा हामी जानुपर्छ।
हिजोको दिनमा त्यो
संघीयताको मर्म प्रतिकूल ढङ्गले प्रस्ताव आउन खोज्दै गर्दाखेरि चाहिँ त्यो संघीयताको मर्मलाई चाहिँ छुटाउनु हुँदैन। र हामीले त अझ भनेको थियौँ नेपाल विभिन्न आन्तरिक राष्ट्रियताहरू छन्। हामीले सबभन्दा बुझ्नुपर्ने कुरा नेपालभित्र चाहिँ सदियौँदेखि विद्यमान रहेका विभिन्न आन्तरिक राष्ट्रियताहरूलाई जबसम्म हामीले अधिकार सम्पन्न बनाउँदैनौँ, जबसम्म तिनलाई हामीले एउटा स्वाभिमान र पहिचान दिँदैनौँ, जबसम्म तिनीहरूलाई राष्ट्र निर्माणको मूल प्रवाहमा हामीले लिएर हिँड्दैनौँ, तबसम्म नेपालको समग्र र बाह्य राष्ट्रियता बलियो हुन सक्दैन। हामीले जति पनि मेहनत गरे पनि त्यो सम्भव छैन। यो चिजलाई हामीले बुझ्नु पर्दछ र क्लस्टरको हिसाबले क्लस्टरको मर्मलाई अहिले मोटामोटी रूपमा अहिले त हामी माओवादीहरूको चाहिँ सिट त्यही ढङ्गको हुने हो, हाम्रो तागत पुग्ने हो भनेपछि हाम्रो अझै यतिले पनि हामीलाई त पुगेको कुरा होइन। तथापि दोस्रो संविधान सभा चुनावभन्दा अगाडि जे घोषणापत्र लिएर राजनीतिक दलहरू जानुभएको छ त्यही घोषणापत्रमा जनताले भोट हालेका छन्। त्यो भोट हाल्दै गर्दा आज जो संविधान संशोधनको प्रस्ताव दर्ता भएको छ, म त देख्छु नेकपा एमाले घोषणापत्रमा त्यही नै पेस गरेको थियो संविधान सभाको चुनाव अगाडि र त्यसलाई भोट हालेका हुन् जनताले। आज अमुक केही मधेसी दलका केही सिटहरू देखाएर सिङ्गो मधेस उहाँहरूलाई मात्रै ठेक्का दिएर मूलधारका, यही भएर त मधेसी दलहरू किन जन्मे आखिर नेपालमा? नेपालमा मूलधारका राजनीतिक दलहरू हुँदाहुँदै मधेसी दलहरू जन्मिने स्थिति यस्तै परिस्थितिले ल्याउँछ। जब मधेसीहरूलाई हामी राष्ट्र मूल पहिलो दोस्रो लेभलमा प्रधानमन्त्री स्तरमा बसेका नेताहरू तिमी युपी जाऊ, तिमी बिहार जाऊ भन्ने ढङ्गका असाध्यै केटाकेटी गैर जिम्मेवारपूर्ण र चाहिँ हाम्रो नयन सिंहजीले भने जस्तो एक प्रकारको चाहिँ एउटा चाहिँ उग्र राष्ट्रवाद जब हाम्रो भूत हामीमा सवार हुन्छ, त्यसपछि त्यसबाट इरिटेट भएर चाहिँ काठमाडौँमा केपी ओली जति उफ्रिनुहुन्छ त्यसको वीरगन्जमा त्यति नै उल्टो र प्रत्युत्पादक प्रभाव रहन्छ। मधेसमा उहाँले चाहिँ हानेका बाणहरू चाहिँ मधेसी जनतालाई चाहिँ घोचिरहेको हुन्छ। त्यो एमाले आज 22-23 जना चाहिँ नेपाली काङ्ग्रेसभित्रका मधेसी सभासदले हिजो विज्ञप्ति निकाल्नु भएको छ। मधेसी चाहिँ क्लस्टरमा सङ्घीयता बन्दै गर्दा मधेसीलाई राष्ट्रघात भन्ने, राष्ट्रघाती भन्ने भनेर चाहिँ आज एमाले भित्रका मधेसी सभासदहरू, थारू सभासदहरू किन बोल्न सकिरहनु भएको छैन? आज हामीले मैले शान्ता चौधरी एमालेको नेत्री हुन्छ सभासद पनि उहाँ, मैले सामाजिक सञ्जालमा उहाँको हेरेको थिएँ, यो चाहिँ उदण्डताको उहाँले विरोध गर्नुभएको छ। उहाँले संविधान सभाभित्रबाट यसलाई चाहिँ हल खोज्नुपर्छ, जनताको मुद्दामा छलफल हुनुपर्छ भन्नुभएको छ। र एमाले भित्र ठुलै हिस्सा छ जो चाहिँ अहिलेको संविधान सभाको संशोधनको माध्यमबाट कतिपय छुटेका चिजहरूलाई चाहिँ समेटेर अगाडि बढाएर लगेर राष्ट्रलाई अगाडि लानु पर्दछ। त्यस कारणले गर्दाखेरि प्रश्न के हो भने आज यहाँ दुई दिन यहाँ उग्रता होइन, हामीले देख्यौँ त हिजो राष्ट्रियताका कुरा धेरै चर्का भाषण हामीले सुनेका छौँ नि त। महाकाली सन्धिमा चाहिँ ठुलो राष्ट्रघात भयो भनेर त हामीले भने होइन, त्यो त वामदेव गौतमले भन्नुभयो नि त। वामदेव गौतम सहितको एमालेको एउटा ठुलो आधा हिस्साले 44-45 जना सभासदहरू त्यो तत्कालीन सांसदहरूले चाहिँ महाकाली सन्धिमा राष्ट्रघात भयो र हामी विद्रोह गर्न बाध्य हौँ भनेर त त्यो त स्वयं उहाँहरूले नै भन्नुभएको हो नि त।
राजीव, युवा सङ्घ भन्ने बित्तिकै के उग्रै हुनुपर्छ?
झिना मसिना कुराहरूलाई अगाडि ल्याएर मुख्य राष्ट्रियताको मुद्दालाई कमजोर पार्ने खेलोमेलो भइरहेको छ र मुलुकलाई झिना मसिना कुरा अगाडि ल्याएर सिक्किमीकरण गराउने दिशातर्फ अगाडि लैजान सकिन्छ, यो प्रयत्न गरिँदैछ।
होइन, सङ्घीयतालाई तपाईँहरूले एकदमै
मैले सुरेनजीले भनेको के कुरामा सहमत हुन्छु भने उहाँले भन्नु स्वाभिमानी मान्छेहरू भन्नु हो, नेपाली काङ्ग्रेस र ए माओवादीभित्र रहेका स्वाभिमानी राष्ट्रभक्त देशभक्त व्यक्तित्वहरूले अहिले जुन ढङ्गबाट राष्ट्रघाती चाहिँ यो संशोधन प्रस्ताव ल्याइएको छ यसको विरुद्धलाई संघीयता सबभन्दा पहिला रुचाएकै एमाले हो त।
भनेपछि तपाईँहरूले संहिता नरुचाएको हो, तपाईँहरूले संहिता नरुचाएको हो राजीवजी। अनि संहितालाई किन तपाईँहरूले संहितालाई केक काटेपछि काट्ने भनेर यो
एमाले नै हो होइन, संघीयता एकैछिन संघीयताको नाममा संविधान कार्यान्वयन हुन नपाउँदै मन परी गर्न पाइन्छ, होइन, जे पनि गर्न पाइन्छ।
त कार्यान्वयनको एउटा पाटो होइन र भने।
अनि अहिले कार्यान्वयनको कसरी यो बाटो भयो? उहाँहरूले संशोधन प्रस्ताव चाहिँ संसदमा दर्ता गर्नुभएको छ, मधेसी मोर्चाले यसलाई स्वीकारे छैन, यो अर्थ छैन, यो बेतुकको कुरा हो, यो हावादारी कुरो हो भनेछ। ल हामीले त मानेनौँ, ल उहाँहरूले भनेअनुसार हामीले आग्रह राख्यौँ, ल मधेसी मोर्चाले मानेछ यो कुरो। यो कसको निम्ति ल्याइएको भनेको क्या? विदेशी प्रभु बाहेक अरू कसैको निम्ति ल्याइएको? अनि अर्को उहाँहरूले कुरा गर्नु, नेकपा एमाले हामी सत्ताको निम्ति राष्ट्रिय स्वाधीनतालाई सँग कम्प्रोमाइज गर्दैनौँ, राष्ट्रिय स्वाधीनतासँग चाहिँ सत्ता सार्दैनौँ, प्रधानमन्त्रीको कुर्सी सार्दैनौँ।
भनेपछि हिजोको
केपी ओली प्रधानमन्त्रीमा चाहेको भए अझ 1-1.5 वर्ष बस्न सक्नुहुन्थ्यो। त्यत्रो नाकाबन्दीको विरुद्ध उहाँले फेस गरेर अगाडि बढ्नुभयो, थुप्रो चुनौतीहरूलाई चाहिँ जेलेर चाहिँ मुलुकलाई चाहिँ निकास दिने काममा लाग्नुभयो। त्यसो भएर नेकपा एमालेका नेता कार्यकर्तालाई सत्ता ठुलो कुरो होइन, हामीलाई सबैभन्दा ठुलो कुरो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, हालसम्म प्राप्त भएको उपलब्धिहरू हो, यसलाई संस्थागत गरेर समृद्ध नेपालतिर जाने कुरा ठुलो कुरो हो।
अनि मधेसमा देखिएको समस्या सम्बोधन नगरिकन अगाडि बढ्न सकिन्छ?
होइन, मधेसमा के समस्या देखिएको छ?
यत्रो घटना परिघटना, यत्र मान्छेहरू मरेको कुरा, अनि त्यत्रो छ नाकाबन्दीको विषय।
होइन, मधेसमा होइन, मधेस होइन, सुन्नु, यो त सबै खेलो न हो, यो जङ्गलमा बाघ कराउने बाख्रो हराउने जस्तै नै हो। यो त जम्मै डिजाइन, त्यो डिजाइनलाई त हामीले चकनाचुर पार्यो। र अहिले तपाईँ मान्नुहोस्, अहिले नै ल यो संशोधन प्रस्ताव सरकारले दर्ता गरायो क्या, यसले के मधेसका समस्या समाधान हुन्छन्? शान्त हुन्छ? आन्दोलनकारी भन्ने मधेस केन्द्रित दलहरूले यो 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 कुरा कुनै अर्थ छैन भनेर आन्दोलनकै घोषणा गरिसके।
यो सम्पूर्ण कुरा भनेको त किन ल्याइएको अहिले संशोधनको प्रस्ताव भनौँ? मैले अस्ति पोखराको तरुण दलको महाधिवेशनमा भनेको थिएँ, शेरबहादुर देउपालाई देखाएर नयनजी त्यही नै हुनुहुन्थ्यो। तपाईँले पार्टीभित्रको आन्तरिक लोकतन्त्र त बलियो बनाउनु भयो, मुलुकको लोकतन्त्र कमजोर बनाउनु भएको छ। लोकमान सिंह तन्त्रले लोकतन्त्रलाई कमजोर पार्यो, योतिर ख्याल गर्नुहोस् भनेर भनेको थिएँ। जस्तै अहिले यो अरू केसहरूलाई डाइभर्ट गर्नको निम्ति यो संशोधन प्रस्ताव ल्याइएको, अरू केही होइन।
तपाईँहरूले अहिले सडक अनि यो संशोधन प्रस्ताव सँगसँगै अहिले तपाईँहरूले संसद अवरुद्ध गरिरहँदाखेरि लोकमान सिंह कार्कीको प्रकरण पनि रोकिएको छ, स्थगित भएको छ नि, त्यो याद गर्नु भएको छ छैन?
होइन, यो हामीले संसदमा जुन एमाले होइन संशोधन प्रस्ताव फिर्ता गरोस्, यो राष्ट्रघाती प्रस्ताव हो, अनि अरू विषयमा अगाडि बसौँ।
तपाईँहरूले एकातिर सडक अवरुद्ध, तपाईँहरूले मेजर प्रस्तावको रूपमा महाभियोग प्रस्ताव ल्याउनु भएको थियो, आज त्यो महाभियोग प्रस्ताव तपाईँहरूको कारणले संसदमा स्थगित भइरहेछ।
हो ल्याएको होइन, पहिला यो संशोधन प्रस्ताव शेरबहादुर देउवाले त केसम्म भन्नुभयो भने यो संशोधन प्रस्ताव दर्ता गरौँ, लोकमानको विषय नै हामी चाहिँ पारित गरौँला भन्नुभयो। यो मुलुकमा चाहिँ यो चाहिँ सिन्डिकेटमा राख्ने पार्टी को हो भन्ने कुरो नि भोलि थाहा हुन्छ। खालि मेरा हजुरबाले घिउ खाएको थियो, मेरो मुख सुङसुङ, 7 साल यसो गऱ्यौँ, 17 साल यसो गऱ्यौँ भनेर त्यो दन्ते कथा नहाले हुन्छ। समाजवाद भन्ने कुरो उहाँ चाहिँ बिपीको प्रजातान्त्रिक समाजवाद त साउथ ब्लकमा चाहिँ गएर भेटी चढाउने काम भइसकेको छ। त्यो प्रति चाहिँ कङ्ग्रेसका नयन सिंह जस्तो साथीहरूलाई अलिक ख्याल गर्नुपर्छ।
संविधान, यो अहिलेको संविधान संशोधनको विषयमा र मधेसका मुद्दा सम्बोधन गर्छु भनेर त तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि भारतमा गएर मुद्दा चढाउनेमा तपाईँहरूको पार्टी पनि थियो नि।
चढा होइन, प्रमाण देखाउनुहोस्, तथ्य देखाउनुहोस्।
कमल थापा गएको विषय के हो?
होइन, यो यस्तो हावादारी कुरा गर्नु हुँदैन, तथ्य देखाउनुहोस् न, तथ्य देखाउनुहोस् न।
कमल थापा गएको विषय के हो? कमल थापाले पत्रकार सम्मेलनमा भन्नुभएको छ।
यो अस्ति हामीले कमल थापादेखि लिएर मधेसका समस्या समाधान गर्न मात्रै होइन कि मुलुकको समस्या समाधान गर्न हामी जिम्मेवार छौँ, युवा छौँ।
तपाईँलाई कमल थापाले गरेको पत्रकार सम्मेलनको कपी म अहिले
हामीले प्रज्ञा भवनमा कार्यक्रम राख्यौँ, त्यहाँ केपी ओली प्रमुख अतिथि हुनुहुन्थ्यो, प्रकाशमान सिंहलाई बोलाउँ, माओवादीको टोपबहादुर रायमाझीलाई बोलाउँ, हृदय त्रिपाठीलाई बोलाउँ, जितेन्द्र देवलाई बोलाउँ, सबैलाई एउटा मोर्चामा बोलाएर यो संशोधनको औचित्य के भनेर छलफल चलाउँ।
हिजो तपाईँहरूसँगै सहमति,
त्यहाँ हृदय त्रिपाठीले के भन्नु, केपीजी नबोल्नुहोस् क्या, अब यो संशोधन गर्ने तपाईँ प्रधानमन्त्री हुने, अब तपाईँ फेरि प्रधानमन्त्री हुनुपर्छ भनेर त्यो प्रधानमन्त्रीको लालीपप देखाएर
कमल थापाले पनि तपाईँहरूको पार्टीलाई हटी त भन्नुभयो नि त अहिले यो पछिल्लो समयका
केमा होइन, त्यो एउटा प्रसङ्ग भनेको कुरोलाई ल्याएर अर्को प्रसङ्ग नजोड्नुहोस् न। अब कमल थापाको पनि परीक्षण हुनु छ। कमल थापालाई नि त झन्डावाल गाडी चढ्ने रहर छ कि राष्ट्रियताको सन्दर्भमा जुन अडान छ त्यसमा अडिग भएर रहनुहुन्छ, त्यो समयक्रमले देखाउँछ।
हिजो सुषमा स्वराजसँगको भेटघाट, ती सबै घटनाक्रमहरू के तिनलाई के भन्ने?
होइन, भेटघाट त एउटा होइन, यो
अब संविधान संशोधन गर्छु भन्ने विषय, उहाँले पत्रकार सम्मेलनमा बोलेका विषय ती चाहिँ राष्ट्रवादी पक्ष हुन्।
भेटघाट गर्ने बित्तिकै त्यो बेठिक भयो भन्ने कुरो हुँदैन। तर यहाँ अहिले भयङ्कर स्यालो यहाँ के मचाइएको छ भने नेकपा एमालेको नेतृत्वको सरकारले भारत सरकारलाई यी बुँदामा संशोधन गर्छौँ भनेर चाहिँ पत्र पठाएको थियो।
संविधान
त्यो पत्र हेर्न मलाई मन छ क्या, त्यो पत्र देखाउनुहोस् न त।
सुरेनजी त्यो कुरा भएको होइन। हिजो केपी ओली प्रधानमन्त्री भएको बेलामा भारतमा कमल थापा गएर यो विषयमा कुराकानी भएको होइन।
बाहिर आयो, अब त्यो ठ्याक्कै के हो अब हामी थाहा पाउने कुरो भएन। अब बजारमा पत्र पत्रिकामा चर्चा परिचर्चाको विषयहरू आएको थिए। अब खैर मुलुक अहिले नयाँ ठाउँमा छ र कस्तो भने राष्ट्रवादको सबै समूल ठेक्का आफूले लिने र बाँकी राष्ट्रघात आफ्ना विरोधी र इतर शक्तिलाई भिराउने कुरासँग त हामी किमार्थ पनि सहमत हुन सकिँदैन। हिजो चाहिँ नाकाबन्दी चलिरहेका बेलामा चाहिँ हाम्रो दल पनि माओवादी केन्द्र पनि सँगसँगै लड्या हो, सँगसँगै भिड्या हो, सँगसँगै चाहिँ मुलुकमा उत्पन्न समस्याहरू समाधान गरेको हो। त्यस कारणले गर्दाखेरि अब संसदीय व्यवस्थाभित्रै आफूलाई ल्याएर संसदको माध्यमबाटै हामी अगाडि बढ्न चाहन्छौँ, अगाडि बढ्न दत्तचित्त छौँ भनेर भन्दै आएको नेकपा एमाले हिजो हाम्रा केही जेन्युन कन्सर्नहरू छुट्दै गर्दा हामीले हाम्रा आवाजहरू पनि सुनियो। माओवादी एउटा फरक पृष्ठभूमिबाट आएको दल हो, शान्ति प्रक्रियाको माध्यमबाट चाहिँ संविधान सभा हुँदै गणतन्त्र हुँदै आजको यो बिन्दुमा आउँदै गर्दा र एउटा त्यसको मूल एजेन्डा संविधान सभा मार्फत नयाँ संविधान बनाउने पनि हो भन्दै गर्दा त्यो शान्ति प्रक्रियाको एउटा सिङ्गो हिस्सालाई टोटल बाइपास गरेर जाँदा त्यसले मुलुकको शान्ति विकास र अग्रगतिलाई सुनिश्चित गर्न सक्दैन भन्ने आधारमा हामीले माग राख्दै गर्दा हामीलाई चाहिँ 2/3 अथवा मतको सङ्ख्याको चाहिँ दुहाई दिने नेताहरूले, शक्तिहरूले आज चाहिँ सडकमा खुलेआम रूपमा जनताका कतिपय आफ्नै इमोसनहरू होलान्, जनताका कतिपय आफ्नै भावनाहरू होलान्, जनताका कतिपय आफ्नै सेन्टिमेन्टहरू होलान्, यी निस्वार्थ र निर्दोष पनि हुन सक्छन्।
हाम्रो निवेदन गराइ के हो भने, हाम्रो भनाइ के हो भने नेकपा एमाले र त्यसका भातृ सङ्गठन हनेरा सिपी युवा सङ्घ जस्ता जिम्मेवार भातृ सङ्गठनहरूले एउटा भुलभुल कागले कान लाग्यो भनेर चाहिँ कान छाम्न छोडेर राष्ट्रघात राष्ट्रघात सिक्किमीकरण भनेर चाहिँ मनको बाघले त्यसै खाएर चाहिँ जाने गतिविधि, क्रियाकलाप र प्रस्तुति जो उहाँहरूको भइरहेको छ त्यो एउटा जिम्मेवार राजनीतिक दललाई, जिम्मेवार राजनीतिक सङ्घ सङ्गठनलाई सुहाउने कुरा किमार्थ पनि होइन। युवाहरूलाई उहाँ अघि आफै भन्दै हुनुहुन्छ कि एकातिर समृद्धिको कुरा हो हाम्रो भनेर, फेरि उहाँ आफै अब चाहिँ तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने, अहिले चाहिँ टायर बाल्ने, हुलदुङ्गा मचाउने, शालिग फोड्ने, तोड्ने इत्यादि कर्ममा पनि उहाँहरूले आन्तरिक ढङ्गले आफ्नो पङ्क्तिलाई निर्देशित गरिरहेकै देखिन्छ। उहाँहरूको केस अहिले जो आन्दोलन त्यहाँ जे जे हुन्छ त्यो त उहाँहरूले जिम्मा लिन पर्यो नि। उहाँहरूले अहिले सार्वजनिक रूपमा चलिरहेका आन्दोलनको जिम्मा, हिस्सेदारी, स्वामित्व उहाँहरूले गर्वका साथ लिइरहनु भएको छ। त्यसो हुँदाखेरि सडकमा गाडी तोडिएका छन्, शालिगहरू फोडिएका छन्। अब उहाँहरू, मलाई त आश्चर्य पनि लाग्यो, एउटा हँसिया र हतौडाको लोगो भएको चाहिँ कम्युनिस्ट पार्टीको एउटा चाहिँ शालिगमा चाहिँ त्यहाँ शहीदको शालिगमा चाहिँ त्यो पनि तोड्ने काम भएछ, फोड्ने काम भएछ। अब यतापट्टि यो चाहिँ यो केटाकेटी कामतिर नलागौँ, बरु जो संविधान के अरे संसदमा चाहिँ संशोधन विधेयक पेस भएको छ यसलाई अझ समृद्ध पार्न के गर्न सकिन्छ, यसलाई अझ परिष्कृत गर्न के गर्न सकिन्छ, यसलाई अझ राष्ट्रको पक्षमा ल्याउन के गर्न सकिन्छ, हामीले गर्ने मेहनत त्यतापट्टि हो।
नयनसिंहजी, उहाँको सुरेनजीको कुरालाई आधार मान्ने हो भने अहिले र राजीवजीको कुरालाई पनि आधार मान्ने हो भने अहिले देखिएको समस्यामा हिजोका दिनमा भएका जस्तो मधेसका विषयहरू सम्बोधन गर्छु भन्ने विषयहरूलाई लिएर हिजोको सरकारहरूले पनि त यो कुराहरूलाई सम्बोधन गर्छु, संशोधनका कुराहरू उठेका हुन् नि त होइन? यो दलहरू एकै ठाउँमा आउन नसक्नुको पछाडिको मुख्य रिजन के? अहिले जस्तो हिजोको दिनमा फेरि त्यो सहमतिमा आउने, अहिले फेरि आउन नसक्ने भन्दाखेरि दलहरू एकै ठाउँमा उभिन सक्ने अवस्था निर्माण चाहिँ किन भइरहेको छैन?
अब मूल कुरो त दलहरूको सत्ता केन्द्रित
के दलहरू दलीय स्वार्थभन्दा माथि उठ्न नसक्या?
दलीय स्वार्थभन्दा माथि उठ्न सकेनन् र विशेष गरी सत्ता स्वार्थ पनि दलका पनि केही नेता विशेषहरूमा केन्द्रित भएका कारणले पनि यो अहिलेको जुन समस्या हो त्यसरी देखिएको हुनसक्छ। तर मेरो खालि भन्नु एउटा मात्रै के छ भने हामी हिजो सँगसँगै लडेर नेपालको यो जुन नयाँ सिस्टम छ यो स्थापित गर्नमा हामीहरूले नै युवाका तर्फबाट प्रतिनिधित्व गरेका थियौँ र आज त्यसको स्वामित्व लिएर देशलाई समृद्ध गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। मैले राजीवजीको कुरालाई धेरै कुरा त मैले खण्डन गरेन, तर राष्ट्रिय हितका विरुद्ध कुनै पनि गएर कुनै पनि राष्ट्रिय हित राष्ट्रियता जगेर्ना हुनसक्छ जस्तो मलाई लाग्दैन। देशभक्तिको प्रोसेसलाई छोडेर अन्तर्राष्ट्रवादले राष्ट्र निर्माण हुनसक्छ भन्ने दुनियाँमा कुनै राष्ट्रवाद राष्ट्रियता बलिएको छ भएको छैन। मेन कुरो भनेको नागरिक बलियो हुनु, नागरिक बलियो भने नागरिकता बलियो हुने हो। हाम्रो नागरिकता बलियो भयो भने अनि विश्वमा हामी बलियो हुने हो। त्यो प्रोसेसलाई छोडेर त्यसका पनि सानातिना केही अङ्गहरूलाई ध्वंस बनाएर गाडीमा आगजनी गरेर पुल फेरि टुटाएर अझ फेरि टाइल बालेर प्रदूषण मुक्त सहित होइन कि प्रदूषणयुक्त सहर बनाएर देशको राष्ट्रियता बलियो हुँदैन। मलाई एउटा कुरा याद आउँछ, गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री भएका बेला, माधव कुमार प्रतिपक्षी दलका नेता भएका बेला एउटा यस्तै किसिमको राष्ट्रियता देश बचाउने ठुलो ठुलो आन्दोलन चल्यो। त्यति बेलाको तथ्याङ्क अनुसार हामीहरूले यसो भन्ने गर्थ्यौँ, 2 करोडको पेन्टले देशभरिमा नेकपा एमाले राष्ट्रियताको आन्दोलन गर्यो। 2 करोडको पेन्ट लिएर वाल पेन्टिङ भयो। त्यति बेला नेपालमा पेन्ट कम बन्थ्यो। फेरि पेन्ट कताबाट ल्याइएछ? फेरि त्यही इन्डियाकै पेन्ट ल्याएर हामीले वाल पेन्टिङ गरेछौँ। नेकपा एमाले वाल पेन्टिङ गरेछ। 2 करोड रुपियाँ पनि कहाँ गएछ? त्यो पैसा इन्डियामा गएछ। यस्तो किसिमको खोक्रा आडम्बरवाला राष्ट्रियताले काम चल्दैन। राष्ट्रियता राष्ट्र बलियो बनाउने कुरा हो, राष्ट्र समृद्ध बनाउने कुरा हो। हिजो हाम्रै पसिनाले स्थापित भएको व्यवस्थालाई अहिले दलीय निहित दलीय स्वार्थमा केन्द्रित भएर अहिलेको प्रोसेसलाई जुन किसिमको यो क्रमागत विकासको क्रम छ यसलाई भङ्ग गर्नु हुँदैन। यो कसैका लागि पनि राम्रो हुँदैन। मैले अगाडि भनिसकेँ नि, एक एक मान्छेका अनुहार जनताले चिनिसकेका छन्। तर केपी ओलीले मान्छे काट्दाखेरि त्यो क्रान्तिकारिता हुने, अर्कोले मान्छेलाई लट्ठी हान्दाखेरि त्यो आतङ्ककारी हुने त हुँदैन नि त। व्याख्या त एउटै होला नि त। मैले गरेको हाम्रो प्रदीप गिरीले भन्नुहुन्थ्यो, मेरा खून खून है, तेरा खून पानी है, मेरी वो क्या है और कि दूसरा की जवानी है भन्थ्यो। यस्तो कुराले हुँदैन।
रगत त रगत हो नि, रगतको व्याख्या रगतमै हुनुपर्छ। अर्काको रगतलाई पानी देख्ने, आफू रगत साँच्चीकै मसँग रगत छौँ भन्ने यो भ्रम मात्रै हो। यो अझ फेरि मैले यहाँ दुईजना मेरा अब अलिकति वामपन्थी मित्रका बिचमा बस्दाखेरि फेरि मैले पोलिटिकल डेमोक्रेटिक प्रोसेसबाट जानुपर्ने हुन्छ। 100 चोटि गल्ती बोलिसकेपछि एउटा कुरालाई 100 चोटि झुटो बोल्यो भने 101 पटक झुटो बोल्दाखेरि सत्य हुन्छ, त्यो सत्य साबित हुन्छ, त्यसलाई सत्यमा प्रमाणित गर्न सकिन्छ, जनतालाई भ्रममा राख्न सकिन्छ भन्ने कम्युनिस्ट फिलोसोफीबाट एमाले ग्रसित छ। त्यसले बन्दैन, देश बन्दैन, जनता नेपाल बन्दैन। त्यस कारण त्यो भ्रमबाट एमाले मुक्त हुनुपर्छ। एमालेका नेताहरू, राजीव जस्तो भविष्य भएका नेताहरू, केपी ओलीजीले गरेको भाषण मलाई थाहा थियो। अघिल्लो पटक त्यो भर्खरै अध्यक्ष चुनिसकेपछि साथीहरू मेरो अगाडि धेरै समयको सुविधा छैन, त्यसकारण मैले सर्टकट यो चाहिँ फास्ट ट्र्याकबाट देशलाई निर्माण गर्नु छ भनेर उहाँले भाषण गर्नुभएको थियो। आफ्नो उमेर समूहलाई हेरेर पनि नेताहरूले धेरै काम गरिरहेका छन्, सबै पार्टीका नेताहरूले गरिरहेका छन्। तर हाम्रो भविष्य छ, युवाको पनि भविष्य छ, त्यहाँ पनि सोच, त्यो सोच विचारले पनि नेता पनि कहीँ निरङ्कुश बन्दैछ कि आफ्नै पार्टीको अध्यक्ष पनि कहीँ जम्मै पार्टीलाई एकदम कब्जामा पाएर कसैलाई बोल्न नदिएर लठैत रूपमा अगाडि बढाएको छ कि, त्यो पनि हेर्नु पर्यो।
त्यस्तो भविष्य
नेताको प्रोसेस के छ? हिटलर त्यसै हिटलर बन्या होइन। आज हिटलरले एउटा मान्छे मार्यो, ताली बजायो, हजुर त्यसलाई मार्नै पर्छ, त्यो मार्नुपर्ने मान्छे हो। भोलि दुईटा मार्यो, मार्न पछि लाखौँ मान्छे मारेर मान्छे हिटलर जन्मिएको हो। त्यसकारण एमाले भित्रको हिटलरीपनले पनि कहीँ काम गरिरहेको छ कि त्यहाँका अलिकति आफ्नो युगो अलिकति आफ्नो भविष्य र देशको भविष्यका बारेमा चिन्तित भएका थुप्रै युवाहरू, मैले पनि आदर गर्ने नेताहरू हुनुहुन्छ, उहाँले त्यो कुरामा ध्यान दिनु पर्यो। त्यो कुरा।
युवा पुस्ताको जिम्मेवारी के र युवा पुस्ताले अब के गर्नुपर्छ? तिनवटा दलका युवा पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ तपाईँहरू, म तिनैजनासँग फेरि आउनेछु। दर्शकहरू, युवा पुस्ताको जिम्मेवारी के हुनुपर्छ? अहिलेको जस पछिल्लो राजनीतिक घटनाक्रममा नेपालको एउटा तह राजनीतिक नेतृत्व एउटा पुस्तामा छ, तर युवा पुस्तामा एउटा ठुलो आशा छ कि युवा पुस्ताले यो देशको भविष्य निर्माण गर्नका लागि, यो भविष्य बलियो बनाउनका लागि युवा पुस्ताले केही गर्न सक्छ र युवा पुस्तामा क्षमता छ भन्ने कुरा पुष्टि हुनुपर्ने आवश्यकता छ। त्यसकारण युवा पुस्ताको भूमिका के हुनुपर्छ भन्ने विषयमा पनि अलिकति हामी बहस र विश्लेषण गर्नेछौँ। तर कार्यक्रममा एउटा छोटो ब्रेक लिँदैछौँ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्दैछौँ।
संविधान संशोधनले निम्त्यायो अराजकता। दलीय राजनीतिको भुमरी गाँठो फुकाउने कसरी? युवा विद्यार्थीको जोस आक्रोश होइन पुर्याउ होस, नत्र भोग्नु पर्ला जन जनको आक्रोश। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ संविधान संशोधन र त्यसले निम्त्याएको सकस। पश्चिम नेपालका केही जिल्लाहरूमा बन्द आह्वान गरिएको छ, हडताल आह्वान गरिएको छ र काठमाडौँमा पनि केही विरोधका स्वरहरू सुनिएका छन्। विशेष गरेर युवा र विद्यार्थीहरू जुन किसिमबाट यो आक्रोशमा होमिएका छन्, यसको बारेमा आज हामी अलिकति बढी चर्चामा केन्द्रित रहनेछौँ। कार्यक्रमको तेस्रो सत्रमा तीनजना अतिथिहरूका साथमा छौँ। युवा सङ्घ नेपालका अध्यक्ष राजीव पहाडी, त्यस्तै नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयन सिंह महर र अन्य राष्ट्रिय क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत हुनुहुन्छ। राजीवजी, मलाई अब अलिकति सोध्न मन लाग्यो, युवा र विद्यार्थी भन्ने बित्तिकै सबैको दिमागमा तोडफोड गर्ने, सडकमा आउने, आक्रोश पोख्ने, टायर बाल्ने भन्नेमा नै देखिन्छ। के युवा र विद्यार्थी भने त्यतिको लागि मात्रै हो?
यो गलत सोचाइ हो, गलत दृष्टिकोण हो।
तपाईँको हरेक राजनीतिक दलले त्यसरी नै प्रयोग गरिरहेछ।
युवा विद्यार्थीहरू भनेको होइन, युवा विद्यार्थीहरू भनेका विद्रोहका बन्दुक मात्र होइनन्, सिर्जनाका सम्वाहक पनि हुन्। हिजो हामीले सडकमा आन्दोलन गऱ्यौँ, आन्दोलन गर्दा हामीले चक्काजाम पनि गऱ्यौँ, बन्द पनि गऱ्यौँ, हडताल पनि गऱ्यौँ, सडकमा टायर पनि बाल्यौँ। त्यो टायरमा उडेको धुवामा हामीले चाहिँ भोलिको समृद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको समृद्ध नेपालको हामीले कल्पना गऱ्यौँ, गरेर त्यो आन्दोलन गरेका थियौँ। तर आज हामीमाथि एउटा प्रश्न उठेको छ कि हामी युवा विद्यार्थीहरू पनि आन्दोलन गर्न जान्ने, तर आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संरक्षण गर्ने र त्यसको नेतृत्व गर्ने कुरामा कतै हामी चुकेका हौँ कि भन्ने प्रश्न एकातिर छ। तर अहिले हामी सबैले एउटा रियलाइज के गरेका छौँ भने अब आन्दोलनको स्वरूप हेर्नुपर्छ।
अब एकैछिन होइन, त्यही भएर त हामीले आन्दोलनको स्वरूप फेरेका छौँ।
अनि किन नफेरिएको त? तपाईँहरूले 2 दिन
अहिले हामी सडक आन्दोलनमा छौँ, तर हाम्रो आन्दोलन शान्तिपूर्ण रचनात्मक छ।
के छ भन्नु, रचनात्मक के आन्दोलन छ भनिदिनुहोस् त।
प्रतिकार जस्तै हिजो हामीले के गर्यौँ, हामीले यो गलत ढङ्गबाट नबुझिदिनुहोस् न।
अस्ति टायर बाल्नुभयो, हिजो तपाईँहरूले अर्को चिज बाल्नुभयो होला,
अस्ति हामीले कहाँ टायर भन्यौँ,
त्रिचन्द्र अगाडि बालिएको टायर।
हामीलाई देखाउनुहोस् न, छानबिन गरोस् न प्रहरीले, हामीलाई दोषी देखियो भने कारवाही गरोस् न। हामीले त यो दावाका साथ भनेका छौँ। त्यो मैले दशौँचोटि दोहोऱ्याइसकेँ, अस्ति टायर बालेको भनेको यो राष्ट्रियताको आन्दोलनलाई डाइभर्ट गर्नको निम्ति केही धमिलो पानीमा माछा मार्ने तत्त्वहरूले गरेका हुन्, त्यसको छानबिन होस्, छानबिन होस्।
तपाईँहरूले आह्वान गर्नुहुन्छ होइन? राजीवजी, तपाईँहरूले आह्वान सुन्नुहोस् न, तपाईँहरूले आह्वान गरेको बन्दमा कसैले आएर बाल्छ भनेर भन्ने कुरा त पब्लिकले बुझ्दैन।
होइन, त्यसको नैतिक रूपमा हामीले जिम्मेवारी दिएका छौँ।
तपाईँहरूले आन्दोलनको त्यहाँ बालिएको टायरको त जिम्मेवार
हामीले प्रहरी प्रशासनलाई भनेको छानबिन होस्, त्यतातिर जाओस्, म त्यतातिर अहिले धेरै जान चाहन्न। अब हामी युवा विद्यार्थीले मुख्य कुरा ख्याल सत्तालाई व्यक्तिगत स्वार्थलाई भन्दा राष्ट्रलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। व्यक्तिभन्दा परिवार ठुलो होला, परिवारभन्दा समाज ठुलो होला, समाजभन्दा पार्टी ठुलो होला, पार्टीभन्दा राष्ट्र ठुलो। त्यसो भएर राष्ट्रको निम्ति हामी बहुत जिम्मेवार र गम्भीर भएर लागौँ। पार्टीका नेताले के भन्छन्, कसो गर्छन् भन्ने हिसाबले हामीले नसोचौँ, त्यो हिसाबले हामीले दृष्टिकोण नबनाउँ। किनभने आखिरीमा पार्टीहरूको स्थापना भएको, गठन भएको नि जनताको जीवनलाई समृद्ध बनाउनको निम्ति हो। यदि पार्टीहरू जनचाहना अनुसार चल्न सकेनन्, राष्ट्रको आवश्यकता अनुसार चल्न सकेनन् भने अहिले मुलुकमा चलेका पार्टीहरू भोलि प्रजा परिषद जस्तो हुने स्थिति बन्न सक्छ। त्यसो भएर अब हामीले अहिले यो राष्ट्रियतामाथि जुन काला बादलहरू मडारिएका छन्, यसको विरुद्ध सशक्त ढङ्गबाट, शान्तिपूर्ण ढङ्गबाट हामी सबै, हामी त यो मुद्दामा नेवी सङ्घसित, अखिल क्रान्तिकारीसित सहकार्य गर्न तयार छौँ।
होइन। युवा विद्यार्थीले सृजनात्मक विरोध प्रदर्शन गर्न सक्दैन भने के ल भन्नुहोस् त?
हो, यो कुरा सिर्जनात्मकै त गरेको छौँ। आज तपाईँ आज लम्पसारवाद विरुद्धको कार्यक्रम छ, तपाईँ आउनुहोस् त, कति धेरै सिर्जनात्मक त्यहाँ गर्दैछु।
आज त
आज हामी हजारौँ युवा विद्यार्थीहरू सडकमा सुत्नेछौँ, त्यो साइडमा बाटो जाम नगरिकन, यातायात अवरुद्ध नगरिकन, अनि त्यहाँ माथिबाट हामी कपडा उडाउनेछौँ। र यो सरकार भनेको लम्पसारवादी सरकार हो। कान छ सुन्दैन, आँखा छ देख्दैन, नाक छ सुन्दैन। त्यो प्रति हिजो हामीले मुर्दा जुलुस निकाल्यौँ, त्यसको पनि त अर्थ होला नि त। तपाईँले आज आउनुहोस् त, यो आन्दोलनको यस्तो खालको क्रिएटिभनेस हुँदो रहेछ भन्ने तपाईँले त्यो देख्नुहुनेछ। हामीले यो आन्दोलनलाई रेलिङ तोडेछौँ, बाटो बन्द गरेछौँ, चक्काजाम गरेछौँ, अनि खालि हिंसात्मक यो रेडिमेड खालको कुरो गर्न भएन।
तपाईँ राजीवजी, तपाईँहरूको पार्टीबाट निर्देशन नआएको भए त्यो पनि गर्नुहुन्थेन।
होइन, त्यो होइन।
तपाईँहरूको पार्टीबाट एउटा विज्ञप्ति आयो, पार्टीबाट एउटा
हामीलाई एकैछिन राष्ट्रियता पार्टी राष्ट्रियताको सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा होइन, त्योभन्दा पहिले हामीले प्रज्ञा भवनमा सबैलाई बोलाएर गर्दैन।
आन्दोलन चर्काउनुहोस् भनेर केपीले भन्नुभयो, तपाईँहरू आन्दोलन चर्काउन जानुभयो, भोलिपल्ट एउटा विज्ञप्ति आयो, त्यसपछि फेरि तपाईँहरू शान्तिपूर्ण हुनु।
राष्ट्रियता, लोकतन्त्र, जनजीविकाको निम्ति र युवाजन्य सरकारका, युवा विद्यार्थीजन्य सरकारका मुद्दाहरूको सन्दर्भमा हामी आफ्नो ढङ्गले गर्छौँ। र अहिले अब अन्तिममा मैले तपाईँलाई अनुरोध गर्न खोजेँ, अब हामीले हाम्रो पहिलो पुस्ताका नेताहरूलाई नै गाली गरेर आत्मभर्सना गरेर होइन, नेतृत्वलाई आफू अग्लो भएपछि अरू होचो हुन्छन्। अब हामीले हाम्रो योग्यता क्षमताले चाहिँ हामी स्थापित हुनुपर्छ। आज हामीले चाहिँ नेपालमा 50-60 लाख नेपाली युवाहरू विदेशी रहेका छन्, होइन?
यो विषयमा म आउँछु राजीवजी, यो विषयमा म तपाईँसँग नयन सिंहजी, जस्तो युवा विद्यार्थी भन्ने बित्तिकै हिजोदेखि आजसम्मको एउटा चाहिँ हरेक पब्लिकलाई गएर सोध्नुहोस्, युवा विद्यार्थी भन्ने बित्तिकै तपाईँले त्यो आन्दोलनमा उत्र्यो अथवा सडकमा आयो भन्ने बित्तिकै अथवा युवा विद्यार्थीको आन्दोलन भन्ने बित्तिकै सबैको दिमागमा त्यो अराजकता, त्यो टायर बाल्ने, तोडफोड गर्ने नै दिमागमा बस्छ, होइन त? त्यही हो नि होइन? इमेज बनेको त्यही हो नि युवा विद्यार्थीको नेपाली राजनीतिमा।
इमेज त्यो बनेको हो, तर स्वतन्त्रताको लडाइँ थियो, राजनीतिक स्वतन्त्रताको, राजनीतिक अधिकार प्राप्तिको लडाइँमा राजनीति छाता भएका कारणले छाता यदि बलियो भएन, छाताले पानी थिग्र्याउन सकेन भने तलका मान्छेहरू सबै भिज्न सक्छन्, त्यसले पानीले भिज्छन् भन्ने एउटा सन्दर्भलाई लिएर त्यो छाताको रूपमा रहेको मेन राजनीतिलाई शुद्धता दिलाउनका लागि, त्यसलाई स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताका लागि हिजोका लडाइँ थिए। आज मौका फेरिएको छ। यद्यपि संविधान कार्यान्वयनको पाटोमा हामी यति चुनौतीपूर्ण एउटा बडो सङ्कटपूर्ण अभ्यासमा अगाडि बढेका छौँ, तर मैले विद्यार्थी सङ्गठनको एउटा अध्यक्षको नाताले भन्नुपर्दाखेरि मेरो प्रस्तावमा हामीले नेपालको विद्यार्थी राजनीतिलाई, युवा राजनीतिलाई अब नयाँ कार्यदिशा दिनुपर्छ भन्ने एक खालि सोच। हाम्रा वर्गीय हितका सवाल छन्। जहिले पनि राजीवजीले भने जस्तै जहिले पनि ध्वंस, हिंसा, अथवा आतङ्कमा मात्रै विश्वास राख्यो भने राष्ट्र समृद्ध हुन सक्दैन। यसमा पनि हामीभन्दा अघिल्लो हाम्रा पार्टीका शीर्ष नेताहरू जसको उमेर समूह नै 10-15 वर्ष उमेर समूह हेरेर उहाँहरूले आफ्ना गतिविधि, आफ्नो कार्ययोजना अगाडि बढाउन थालेको हुनसक्छ। तर हाम्रो त पर्सनल कुरा गर्दाखेरि, व्यक्तिगत गर्दाखेरि पनि हाम्रो केही जिन्दगी बाँकी छ, थुप्रै जिन्दगी बाँकी छ। किनभने हामीले सोच्दाखेरि कम्तीमा लामो समयका लागि सोचेर देश निर्माणलाई, देशलाई समृद्ध बनाउनका लागि आफ्नो योजना तर्जुमा गर्नुपर्छ भन्ने कुरा हो।
र नेताहरूले
तपाईँलाई मैले उदाहरणको लागि सुनौ, यसैपालि हामी फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गर्दैछौँ। मैले आफूले प्रस्ताव राखेर जहिले पनि एउटा क्याम्पसमा welcome programme गर्दाखेरि अथवा चुनावी भाषण घोषणा सभा गर्दाखेरि 4-5 लाख रुपियाँसम्म एउटा व्यक्तिले खर्च गरेको पाइन्थ्यो। यसपालि मैले के भने कि होइन, आचार संहिता बनाउनुपर्छ। जति पनि उम्मेदवार छन् उम्मेदवारले एउटै मञ्चमा क्याम्पसका तर्फबाट मञ्च बनाउने, एउटै मञ्चमा भाषण गर्ने, 50-60 हजारमा सम्पन्न भइहाल्छ। त्यो सङ्गठनलाई पनि समस्या भएन, व्यक्तिलाई पनि समस्या भएन। किन ठुलो ब्यानर निकाल्ने, किन वाल पेन्टिङ गर्ने, केही नगर्ने, सानो ब्ल्याक एन्ड व्हाइट एउटा 1 फिटको एउटा सानो चाहिँ ब्ल्याक एन्ड व्हाइट A4 को पेपरमा आफ्नो पम्पलेट बनाउँछ र कम्तीमा अभ्यास हाम्रा तर्फबाट सुरुवात गर्नुपर्छ। सोसाइटीको कुरा गर्दाखेरि मैले बारम्बार यही तपाईँको स्टुडियोमा आएर पनि मैले बारम्बार भनेको छु, राजनीतिको अभिष्ट लक्ष्य भनेको भौतिक रूपमा विकास, सामाजिक रूपमा न्याय र आर्थिक रूपमा समृद्धि नै हो। तर त्यसको प्राप्ति गर्ने बाटो विशेष गरी हामी प्रजातन्त्रमा विश्वास राख्नेहरू जनताको अभिमतबाट। अब यहाँ दुई तिन सिस्टम छन्। एउटा अधिनायकवादी कम्युनिजमको व्यवस्था हुन्छ अथवा क्युबादेखि हामी अरू थुप्रै मुलुकमा पाउँछौँ। एउटा निरङ्कुश राजासहित अथवा आर्मीका भरमा, बलका भरमा टिकेका सत्ताहरू जनताको अभिमतलाई भन्दा पनि बन्दुकको कुरालाई लिएर आफू शासित भएर त्यसको पनि उद्देश्य भनेको फेरि समृद्धि नै हो, भौतिक रूपमा विकास नै हो। तिनीहरू त्यो प्रोसेसबाट, त्यो एप्रोचबाट जान चाहन्छन्। हामी जनताको अभिमत लिएर बहुमत प्राप्त गरेर शासनमा स्थापित हुने, तर गर्ने चाहिँ कि फेरि जनताकै लागि भौतिक रूपमा विकास, आर्थिक रूपमा समृद्धि र सामाजिक रूपमा न्यायका लागि नै काम गर्ने हो। त्यसकारण यसको प्राप्तिको बाटो नेपालमा अलिकति उल्झनमा फसेको छ। हाम्रो उमेर समूह, हाम्रो पुस्ता, मैले बारम्बार भन्ने गर्छु, हामीले अब नेपाल बनाउने कस्तो हो, नेपाललाई कहाँ पुर्याउने हो? नेपाललाई अहिले इराकमा हेर्नुहोस्, एउटा रुरल, एउटा शासक गलत भयो, शासन गर्ने मान्छे गलत भयो भने इराकको हालत हेर्नुहोस्, बच्चा जन्माउन अस्पताल गएकी महिला केही गल्ती नै छैन, तलबाट डुङ बम पड्किन्छ, ती मरेकी छन्, साना अबोध बालबालिका मरेका छन्, हिंसात्मक कसैको गल्ती नै छैन। अथवा इथोपिया, हामी सोमालियाका कुरा गर्छौँ, रुखका बोक्रा खाएर मान्छेले शासन व्यवस्था कुरूप भएका कारणले भर्खरै मात्रै संसारका थुप्रै मुलुकमा शासन गर्ने शासक गलत भयो, त्यो पार्टी गलत भयो भने देशले दुःख पाउँछ। त्यस कारणले हामीले नेपाललाई बनाउनु खोजेको के हो? मलाई लाग्छ हामीले समुन्नत युरोप, अमेरिका जस्तै अथवा उदयमान ब्राजिल जस्तै नेपाललाई समृद्ध बनाउनु खोजेको हो भने हाम्रा केही कर्महरू, हाम्रा व्यक्तिगत भोगाइहरू, हाम्रा केही आफ्ना परिवेशहरू फेरिनु जरुरी छ। सेल्फ रियलाइजेसनको पार्ट आफैबाट महसुस, एहसास भन्छौँ हामी, त्यो नगरिकन आफ्ना तर्फबाट केही नगर्ने, आफ्ना तर्फबाट आफू सुतेको ओछ्यान पनि नपल्ट्याउने, त्यसका लागि अरूलाई कुर्नुपर्ने, तर बाहिर जाँदाखेरि कुरा ठुला गर्ने पद्धतिले न तपाईँको पत्रकारिताले फड्को मार्न सक्छ, न हाम्रो राजनीतिले फड्को मार्न सक्छ, न कसैको उद्योग वाणिज्यले फड्को मार्न सक्छ। सबैले जस नेपालको सोसाइटी समग्र सामाजिक परिवेशका बारेमा हामी भन्ने गर्छौँ, करिब करिब व्यक्ति केन्द्रित सोसाइटी निर्माण भएको छ, इन्डिभिजुअलिस्ट छ। मेरा लागि भयो भनेपछि कानुन संशोधन गरेर पनि बलजबस्ती पनि मैले हत्याउनु पर्छ, अरूले कानुन अनुसार पनि पाउने सुविधा पनि पाउनुहुन्न भन्ने मनोवृत्ति त्यो चिन्तनका सवालले जसरी हामी अगाडि बढेका छौँ त्यो अगाडि बढ्न सक्दैन। यस कारणले मेरो राजीव पहाडीजी जो युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, एकदम युवा उहाँ नेता हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहन्छु, पार्टीका नेताहरूका केही क्रियाकलापहरू धेरै राम्रा छैनन्, तिनीहरूलाई पनि नियन्त्रण गरेर हामीले जनताका पक्षमा, युवाका पक्षमा तिनीहरूलाई अलिकति सकारात्मक सोच भएर लगाउनु पर्ने जरुरत छ। र अहिले चाहिँ जुन किसिमले फेरि हिजो हामीले बिर्सेका कुराहरू, हिंसाका कुरा बिर्सेका थियौँ हामी, टायर बाल्ने कुरा बिर्सेका थियौँ, गाडी फुटाउने कुरा बिर्सेका थियौँ, फेरि रेलिङ तोड्ने कुरा बिर्सेका थियौँ, चक्का जाम र नेपाल बन्दका कुरा बिर्सेका थियौँ। र आज हामीले हिजो हामीले कमिटमेन्ट, प्रतिबद्धता गरेका कुराहरू हामी कुनै कुरा पनि नगरिकन देशलाई बडो स्वस्थ गतिले अगाडि बढाउनेछौँ, यसलाई अत्यन्तै गतिशील नेपाल निर्माणका बाटोमा अगाडि बढाउनेछौँ भन्ने जो प्रतिबद्धता गरेका थियौँ त्यो बिर्सेर आज फेरि हिंसात्मक अत्यन्तै तोडफोडको राजनीतिमा नेकपा एमाले जस्तो पार्टी लाग्नु हुँदैन। मैले अनुरोध गरेँ, अरू सब मैले भने अलिकति लास्टमा टुङ्ग्याइदिन्छु मैले।
राजीवजीकै भनाइमा यो चाहिँ जुन किसिमको संसदको संशोधन संविधान विधेयक आएको छ त्यो लेन्डुप दोर्जे शैली भयो भन्नुभएको छ उहाँले। मलाई एउटा विश्वास छैन। अब केपी ओली आफैले ड्राफ्ट गरेको, आफैले साइन गरेको विधेयक हो यो। अहिले ल्याए, अहिले पनि त्यो कागज साबुत छ सबैका, तपाईँ हामी सबैसँग छ। मलाई के लाग्छ कि केपी ओली जतिको नेता लेन्डुप दोर्जे पथमा काम गर्छन् भन्ने मलाई विश्वास छैन। हामीले केही नेताहरूमाथि ट्रस्ट पनि गर्नुपर्छ। यसकारण हामीले हाम्रो बेलाको नेपाल निर्माणका लागि युवाहरूको भूमिका भनेको सकारात्मक सोच र आफैबाट सुरुवात गर्ने बेला भएको छ।
सुरेनजी, यो के युवा र विद्यार्थीहरू भनेको र त्यो राजनीतिक दलका ती सङ्गठनहरू भनेको नेताहरूले जे जे आदेश दिन्छन् त्यो मान्ने मात्रै हो। युवाहरूको आफ्नो केही ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्ने राइट रहन्न राजनीतिक दलहरूभित्र?
राइट रहन्छ र पार्टीका आदेश पालक मात्र युवा विद्यार्थीहरू होइनन्। हाम्रो भनाइ
तर नेपालमा त त्यो देखियो नि होइन, नेपालमा त त्यही छ नि होइन।
हामीले भनेका छौँ
जस्तो केही सडकमा केही गर्नु विद्यार्थीलाई पठाइदिए अथवा युवालाई पठाइदिए भन्ने खालको कल्चर त राजनीतिमा छ नि त।
होइन, यस्तो मात्रै छैन। हामीले भन्ने गरेका छौँ युवा विद्यार्थीहरू भविष्यका कर्णधार मात्रै होइनन्, वर्तमानका अंशियार हुन्। नेपालको राजनीतिक परिवर्तनको उथलकारी पुथलकारी मुद्दा र मामिलाहरूमा हामीले देखेका छौँ। गणतन्त्र विद्यार्थी युवाले अगुवाई गरे, संघीयता युवा विद्यार्थीहरू अग्रभागमा देखा परे, त्यसपछि समानुपातिक समावेशिता सहितको संविधान सभाको मुद्दा आयो, युवा विद्यार्थी अगाडि बढे। तपाईँलाई म स्पष्ट रूपमा जानकारी गराउन चाहन्छु कि अहिलेको संविधानमा शिक्षा, स्वास्थ्य र रोजगारलाई नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी गरिएको छ। यो युवा विद्यार्थी आन्दोलनको वर्षौँदेखिको श्रृङ्खलाबद्ध आन्दोलनको परिणाम हो र यो सृजनात्मकै हो भन्ने हामीलाई लाग्छ। यो बेग्लै कुरा हो, त्यसलाई कानुन बनाएर जनजीवनमा लागू गर्ने काम बाँकी छ र अबको हाम्रो एउटा डेस्टिनेसन त्यतापट्टि पनि सोचिनुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा चाहिँ आजको दिनमा हाम्रो देशको शिक्षा प्रणालीले उत्पादन गर्ने 90% भन्दा बढी उच्च शिक्षा पढ्ने मान्छेहरू विदेश जान लालायित छन्। अरबको तातो हावा खान जानका निम्ति उनीहरू उद्धत छन् र कतिपय पश्चिमी मुलुकमा उनीहरू जान्छन्। हामी युवा विद्यार्थीको एउटा ओरिएन्टेसन के हुनुपर्छ जस्तो लाग्छ भने यो देशलाई असाध्यै माया गर्ने प्रतिभावान, क्षमतावान त्यस्ता
त्यतातर्फ के के भयो त? तपाईँहरूले केही गर्न त, जस्तो पार्टीले केही आदेश दियो, तपाईँहरूको पार्टीले केही आदेश दियो, त्यो तपाईँहरूलाई चित्त बुझेको छैन भने तपाईँहरू त्यसको अगेन्स्टमा तपाईँहरूले केही गर्न प्रेसर क्रिएट गर्न सक्नुहुन्छ त?
हो होइन, थुप्रै इतिहासका थुप्रै प्रकरणहरूमा कहिलेकाहीँ
जस्तो अहिलेकै घटनाक्रमहरूमा पनि तपाईँहरू एकै ठाउँमा उभिनुपर्छ, तपाईँहरू गर्नुहोस्, सहमतिको लागि प्रयास गर्नुहोस्, तपाईँहरू केही गर्नुहोस् भन्ने खालको एउटा प्रेसर युवा र विद्यार्थीले क्रिएट गर्नुपर्ने हो नि त।
हो हिजो र आज
तपाईँहरू त पार्टीले जे आदेश दियो त्यही मानेर हिँडिरहनु भएको छ।
होइन,
तपाईँलाई समर्थनको एडभोकेसी गर्नु भन्यो तपाईँहरू समर्थन गर्नुहुन्छ, विरोधको एडभोकेसी गर भन्यो विरोध गर्नुहुन्छ।
हामीले आफ्नै मौलिकता र स्वत्वमा हिजो मात्रै हाम्रो अखिल क्रान्तिकारी केन्द्रीय कार्यालय बागबजारमा यो अहिलेको संविधान संशोधनको विषयमा सम्पूर्ण विद्यार्थी सङ्गठनलाई हामीले आह्वान गऱ्यौँ। नेवी सङ्घको अध्यक्ष नयन सिंह मगर यहीँ हुनुहुन्छ, उहाँहरूसहित मधेसवादी थुप्रै विद्यार्थी सङ्गठनसहित हाम्रो संयुक्त बैठक बसेर हामीले त्यहाँ अनुराग शिविरको साथीहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँहरू आउन सक्नु भएन। हामीले आह्वान र अपिल के गर्यौँ भने संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएको छ र त्यो संसदको दोस्रो ठुलो दल नेकपा एमाले हो। त्यसो गर्दाखेरि संसदभित्रै एउटा राम्रो प्रकारको छलफलको वातावरण बनाएर त्यहाँबाट चाहिँ यसलाई निकास दिएर जाउँ, यो नै अहिलेको सन्दर्भमा युवा विद्यार्थीले खेल्ने जिम्मेवार भूमिका हुन्छ भन्ने ढङ्गले हामीले अपिल गऱ्यौँ। र अन्त्यमा म के कुरा भन्न चाहन्छु भने राजनीतिलाई गाली गर्ने, राजनीतिलाई ठोक्ने, राजनीतिलाई तास्ने र बदनाम गर्ने प्रपञ्च चलिरहेकै छ। हामी के भन्न चाहन्छौँ, हामीले मानौँ वा नमानौँ, हामीले स्वीकारौँ वा नस्वीकारौँ, हामीले मन पराउँ वा नपराउँ, आखिर सबै नीतिहरूको माउनीति त राजनीति नै हो। मुलुकका सबै क्षेत्रहरू त राजनीतिबाटै नियन्त्रित निर्देशित हुन्छन्। त्यसो हो भने राजनीतिमा सही मान्छेहरू, सही पार्टीहरू, सही विचारहरू, सही नेतृत्वहरू पुग्न जरुरी हो। यसो गर्दाखेरि म अहिलेका थुप्रै हजारौँ लाखौँ युवा विद्यार्थीहरूलाई के आह्वान र अपिल गर्न चाहन्छु भने हामी जो यो देशलाई असाध्यै माया गर्छौँ, हामी ट्यालेन्ट छौँ, हामी अध्ययनशील छौँ, हामी चिन्तनशील छौँ, यस्ता राम्रा असल फर्स्ट बेन्चमा बस्ने ट्यालेन्ट विद्यार्थीहरू, ट्यालेन्ट युवाहरू चाहिँ पोलिटिक्स is dirty game भनेर त्यो डर्टी मान्छेहरूलाई मात्रै त्यहाँ छोडिदिने अनि आफू बाहिरतिर लाग्ने, अन्यत्रतिर लाग्ने गर्नु भएन कि राम्रा असल ठिक साँचा सही मान्छेहरू सबै आउनु पर्यो, यो राजनीतिलाई ठिक ट्र्याकमा लानु पर्यो। त्यसो भयो भने मात्रै हामी समृद्धिको यात्रामा अगाडि बढ्छौँ।
राजीवजी, तपाईँहरूलाई त्यो लाग्दैन जस्तो कहिलेकाहीँ चाहिँ हाम्रा नेताहरूले पनि गल्ती गरिरहेछन्, कमजोरी गरिरहेछन्, हामीले यिनीहरूलाई प्रेसर क्रिएट गर्नुपर्छ, तिमीहरूले राम्रो काम गर भनेर युवा विद्यार्थीहरूले आफ्नै नेताहरूलाई दबाब यो खालको आन्दोलनहरूबाट आफ्नै नेताहरूलाई पनि त दबाब दिएर तपाईँको प्रेसर क्रिएट गर्न सक्छ नि त। तपाईँहरूको नेताहरूले जे आदेश दियो त्यो मान्ने मात्र त होइन होला नि त युवा विद्यार्थी भनेको।
होइन, त्यो मात्रै हामीले मानेका नि छैनौँ। र युवा सङ्घ नेपाल भनेको एकैछिन, युवा सङ्घ नेपाल भनेको फेरि नेकपा एमालेको भातृ सङ्गठन होइन, तरुण दल जस्तो वा नेवी सङ्घ जस्तो, हामी जनसङ्गठन हो।
अहिलेको पछिल्लो घटनाक्रमहरूमा त्यो
राजनैतिक रूपमा एमालेको विचार नीति कार्यक्रमसित नजिक छौँ, साङ्गठनिक रूपमा हामी स्वतन्त्र छौँ, स्वायत्त छौँ। कसले के भन्छ भन्ने कुरा ठुलो होइन, कसले व्यवहारमा के गरेछ भन्ने कुरो ठुलो हो।
एउटा चाहिँ रोगीको मान्छेको नाम, उसको नाम चाहिँ स्वस्थ बहादुर राख्ने बित्तिकै ऊ स्वस्थ हुँदैन। एउटा चाहिँ गरिब मान्छेको नाम धनबहादुर राख्ने बित्तिकै ऊ धनी हुँदैन। त्यसो भएर पार्टी सङ्गठनहरूको पनि उसले के गरेको छ समाज रूपान्तरणमा, यस्ता कुराहरूले धेरै कुरा निर्धारण गर्छ। र मैले फेरि पनि जोड दिन्छु, यही घटनामा जोड दिन्छु, यही घटनाको सन्दर्भमा पनि सबैभन्दा ठुलो राष्ट्र हो कि होइन भनेको क्या, राष्ट्र नरहे हामी रहन्छौँ, एउटा भनाइ छ, चुनिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहन्छौँ कहाँ नेपाली हामी नेपालै नरहे।
होइन, अहिलेको घटना
तपाईँले हेर्नुहोस्, यस्तै खालका गतिविधि हुँदाहुँदै रसियाले क्रिमिया खाइदियो, भारतले सिक्किम खायो। यहाँ अहिले जतिको तपाईँ हामी सबले स्वीकारेको छैनौँ। हिजो प्रचण्डले पनि भन्नुभएको होइन, हामी कसैका एसप्यान हुन्नौँ भन्दै चाहिँ उहाँ कुर्दिनुहुन्थेन, देउपाले भन्नुहुन्थेन। आज जे जस्ता गतिविधिहरू नेपालमा भएछन्, जे जस्ता एकैछिन जे जस्ता गतिविधिहरू भएका छन्, यो सिक्किम चाहिँ भारतमा गाभ्नुभन्दा पहिलाका घटनाक्रमहरू नेपालमा भइरहेछन्।
होइन, तपाईँहरूको भनाइको आशयबाट त के बुझिन्छ भने एमाले बाहेक अरू सबै यो देश
अहिले यति भन्नुहोस्, मैले हजारचोटि दोहोऱ्याउँछु, अहिलेको संविधान संशोधन कसको लागि हो? मधेसी मोर्चाले यो संविधान संशोधनको अर्थ छैन भन्छ, नेपाली जनताले यो संविधान संशोधनको अर्थ छैन भन्छन्, होइन?
मधेसी मोर्चाले यथास्थितिमा भनेछ।
अनि कसको लागि हो त, के को लागि हो यो संविधान कार्यान्वयन नगर्ने, धमिलो पानीमा माछा मार्ने, मुलुकमा अराजकता मचाउने, मुलुकमा उदण्डता मचाउने खेलका साथ यो भएको छैन?
अनि उद्दण्डता गरेर काङ्ग्रेस र माओवादीलाई के फाइदा छ?
अनि यो कुरालाई ल्याएर अरू कुरा जोड्नुहुन्छ
यो उद्दण्डता र अराजकताले काङ्ग्रेस
होइन? म ज्योतिषी होइन, म यो के फाइदा छ के घाटा छ, तर घटनाक्रमले त्यो देखाएको छ, भोलि इतिहासले त्यो कुराको प्रमाणित गर्ला। अब अहिले हामी युवा विद्यार्थीसित तिन चारवटा काम गर्नुपर्छ। एउटा राष्ट्रियताको संरक्षणको निम्ति, सम्वर्धनको निम्ति हामीले कार्यक्रम र गतिविधिहरूलाई गर्नुपर्छ। अर्को, अब हामी भोलि हामीले चाहिँ यो मुलुकको देङ स्याओपिङ हुन चाहन्छौँ, हामी लिक्विन हुन चाहेका छौँ, हामी नितेश कुमार हुन चाहेका छौँ भने अब हाम्रा सो भिजनले, हाम्रा दृष्टिकोणले, हाम्रा गर्ने गतिविधिले हाम्रो पहिला पुस्ताका नेतृत्वलाई विस्थापित गर्नु पर्यो।
अनि तपाईँहरू किन फलोवर भइरहनु भएको छ त?
होइन, फलोवर हामी भएका छैनौँ, तर राष्ट्रियताको सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा जोसुकै पार्टीले राम्रा कुरा ल्याउँछन् भने त्यसलाई आत्मसात गरेर जानुपर्छ। त्यसलाई आत्मसात गर्दाखेरि कसले के भन्छ भने छोड्नुहोस्। अनि एउटा कुरो बहुत जोडतोडले यहाँ उठाउनु भयो, अहिले चाहिँ केपी ओलीलाई लर के केसँग जोड्नु भयो। हुन त यो भीमसेन थापालाई आत्महत्या बाध्य गर्न बाध्य बनाएको केपी ओली र नेकपा एमाले त्यस्तो केपी ओली त्यस्तो व्यक्ति हो, त्यस्तो पार्टी हो जसले उहाँले हिजो प्रधानमन्त्री हुँदाखेरि चाहिँ सहज ढङ्गबाट हुन दिए थिएनन्। कति खेलोमेलो गरियो। काङ्ग्रेस र एमाले बिचमा सम्झौता भएको थियो केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेर, तर भारतले उचालेर आइसी र डलर खर्च गरेर सुशील कोइराला बनाउन सकिन्छ कि भनेर नेपालमा धेरै पैसा बगायो, सकेन। उहाँ प्रधानमन्त्री हुनुभयो।
नेपालमा त एउटा चलनै छ, सत्तामा जाँदा आफै भए
प्रधानमन्त्री भएपछि नि उहाँलाई प्रधानमन्त्री भएपछि नि उहाँलाई सफल हुन नदिनलाई थुप्रो गतिविधि भयो। भारतले नाकाबन्दी गरेको त प्रश्न छैन। नेपाली काङ्ग्रेस आफूलाई राष्ट्रवादी पार्टी भन्छ, भारतले लगाएको नाकाबन्दीको बारेमा ना पनि लेख्न सक्दैन।
त्यो नाकाबन्दी त्योभन्दा अगाडि नै भइसकेको थियो।
भोलि त यस्ता कुराको त जनताले त हिसाब किताब गर्छन्। अनि यसलाई ल्याएर त्यसमा नजोड्नु। अनि अहिले जुन संशोधन विधेयक ल्याइएको छ यो र केपी ओलीको पाला भएको चाहिँ एउटै होइन, सबै एउटै हो भन्ने ढङ्ग त नहारौँ। मधेस होइन, मधेसको समस्या समाधान गर्न त एमाले मधेस सम्बन्धी थुप्रै कार्यदलहरू बनायो, तर अहिले यो मधेस केन्द्रित दलले उठाएको कुरा यो आम मधेसी जनताको कुरा होइन।
ड्राफ्ट त त्यही हो नि।
मधेस सबभन्दा बढी त एमाले गएको छ होला त। अहिले ठुल्ठुला अभियानहरू लिएर गएको छ, कार्यक्रमहरू लिएर गएको छ। त्यसो भएर हामीले राष्ट्रलाई बचाउँदै जोगाउँदै अब समृद्ध नेपाल निर्माण गर्नको निम्ति यो केपी ओलीले गर्न चाहेकै त्यही थियो त। अब भारतसित मात्र होइन, चिनसँग व्यापार पार्वन सम्झौता गरौँ भन्दाखेरि त्यो चाहिँ
होइन, सीमाङ्कन अहिले सीमाङ्कन र प्रदेशको विषयले राष्ट्रियतै जान्छ भन्ने खालको प्रोभोक बढी भएन राजीवजी।
होइन पूर्वक भएको छैन। जियो त्यही कुरो भन्नुपर्छ। तपाईँलाई एउटा कुरो हो, किन हिमाल पहाड र तराई किन छुट्याउनु पर्यो?
होइन, सीमाङ्कन प्रदेशको सीमाङ्कन गरिएको भनेको तपाईँको हिमाल पहाड र तराई छुट्याएर तपाईँको बेग्लै राज्य बनाउन लागेको त होइन नि त।
यो होइन, पहिला यस्तो पहिला माओवादीले हेर्नु एकैछिन पहिला होइन, यो पहिला माओवादीले जातीय राज्यको कन्सेप्ट ल्यायो।
तपाईँहरूले यसलाई चाहिँ अलिक बढी प्रोभोक चाहिँ गर्नुभएको हो के?
यहाँ नेवा राज्य दिने, गण्डकीमा तमुवान राज्य दिने, अर्को ठाउँ मगर राज्य दिने भनेर त्यो पुरै असफल भयो। त्यो जनताले चाहिँ त्यो डाइजेस्टै गरेन। फेरि अहिले 5 नम्बर प्रदेश एकदम मिलेको ठाउँमा पहाडी जिल्ला एकातिर छुट्याउने, तराईका जिल्ला एकातिर छुट्याउने। शेरबहादुर देउपा आफै भन्नुहुन्छ सुदूरपश्चिमको एउटा जिल्ला तलमाथि हुन्न, म गर्न दिन्न उहाँ भन्नुहुन्छ।
अनि अहिले तराई र पहाडका जिल्ला किन छुट्याउनु पर्यो? छुट्याउनु पर्ने आवश्यकता किन छ? त्यहाँको जनताको माग छ, चाहना छ, अहिलेको त्यो आवश्यकता हो।
त्यो त बुझाउनु पर्यो नि त। तपाईँको यो सीमाङ्कन भनेको त तपाईँको चाहिँ यो तारबारै लाएर अर्कै राज्य बनाउन लाए जस्तो चाहिँ तपाईँहरूले प्रोभोक चाहिँ गर्नुभयो क्या।
हो यही होइन, तारबारै लगाएर होइन, प्रदेश भइसकेपछि प्रदेशका निश्चित अधिकार हुन्छन्, प्रदेशका राइट हुन्छन्।
त्यो त स्वाभाविक। अहिले तपाईँको 5 बिघा क्षेत्र हुँदा पनि एउटा संरचना छ, जिल्ला हुँदा पनि छ, अञ्चल हुँदा पनि छ।
होइन बहिनी एकैछिन, अहिले आवश्यकता किन पर्यो? अहिले आवश्यकता किन पर्यो? यति कुरो भन्नु आवश्यकता पर्नु पर्यो नि त। अहिले आवश्यकता छ,
संविधान संशोधन नगरिकन चुनावहरू सम्भव छ?
किन छैन? के को निम्ति छैन?
नयन सिंहजी, छ, सम्भव छ?
किन छैन?
संविधान संशोधनमा नगइकन यथास्थितिमा चुनाव हुन सक्ने सम्भावना रहन्थ्यो?
हालको परिस्थिति कम सम्भावना देखिन्छ। संविधान संशोधन नगरिकन जे जसरी असन्तुष्टिका स्वरहरू छन् ती पनि नेपाली जनता नै भएका कारणले सम्पूर्ण प्रक्रिया अहिले चुनावको प्रक्रिया अगाडि बढाउने अवस्था छैन। यद्यपि कमल थापाले पनि राजाको शासनकालमा केही चुनावको अभ्यास गरेका हुन् होला, त्यो एउटा सहमति होला। तर मैले राजीवजीलाई खालि यति मात्रै भन्न खोजेँ कि यो चुनाव केन्द्रित मनस्थितिले चुनाव आउनु अझै बाँकी छ, चैत वैशाखमा स्थानीय चुनाव भनेका छौँ। आजदेखि नै हाम्रा बीचमा भएका दलीय समझदारीलाई पनि उल्लङ्घन गरेर ती सबै कुरालाई विकृत कुरूप बनाएर आफ्नो अनुहार मान्छेले देख्ने बेला देख्लान्, अब त्यो समयले बताउला, आउँछ समय, चुनाव जनताले हेरिरहेका छन् सबैलाई, सबको हैसियतलाई। तर आफ्नो अनुहार कुरूप देखिएको छ, तर भन्ने बेला होइन म एकदम मेरो अनुहार राम्रो छ भन्ने टाइपको खाले कन्सेप्ट जनताका भ्रम छरेर राजनीति अगाडि बढाउन सकिन्न। त्यसैमा पनि हामी अझै पनि देशको समृद्धिको बाटोमा लाग्न सकेका छैनौँ। देशको समृद्धि राष्ट्रिय स्वार्थ बिनाको राष्ट्रियताको जहाँ कल्पना गर्दैछन् त्यो फेरि मैले भन्दैछु अन्तर्राष्ट्रियवाद मात्रै हो। राजा महेन्द्रले आफ्ना प्रजातन्त्रका लागि लड्ने व्यक्तिहरूलाई अराष्ट्रिय तत्त्व भनेर त्यति बेला पनि राष्ट्रियताका कुरा गरेका हुन्। त्योसँग मिल्दछ। अहिलेको एमालेको कुरा ठ्याक्कै त्यही पदसँग मिल्दैछ, अस्ति कुरा पनि आएको छ। त्यस कारणले मैले यो विषयमा गएन। अब कसरी यो बडो गजब, बडो भन्नै पर्छ क्या, बडो विडम्बनाको कुरा। आफूले गरेको ठिक हुने त्यही कुरा, त्यही ड्राफ्ट, त्यही समय, मिति फरक होला, आज टाइमको तलमाथि होला 2-4 महिना, त्यही कुरा लेखेको छ, आफ्नो साइन त्यही छ, त्यही केपी ओली, तिनै केपी ओलीको साइन छ। त्यो कुरा त्यति बेला राम्रो हुने अहिले नराम्रो हुने हुन्छ कहीँ? त्यो मिथ्या मान्छेको आँखामा छारो हाल्ने काम बाहेक केही होइन। मैले फेरि भने 100 चोटि एउटा गलत कुरालाई पनि बोल्दाखेरि 101 चोटि बोल्यो भने त्यो सत्य हुन्छ भन्ने कम्युनिस्ट फिलोसफीबाट गाइडेड छ अहिलेको आन्दोलन। यो देश निर्माणको आन्दोलन होइन, यो राष्ट्रियता जगेर्ना गर्दैन। देशलाई कङ्गाल बनाएर, देशलाई समृद्धिको बाटो रोकेर, संविधान कार्यान्वयनको प्रोसेसलाई रोकेर, संसदमा चलेको लोकमान जस्ता व्यक्तिहरूको मुद्दालाई जो जो प्रोसेसमा अगाडि बढिरहेको कुरालाई पनि संसदलाई समेत बन्धक बनाएर सडक र संसदलाई बन्धक बनाउने प्रपञ्च राम्रो होइन, यसले राम्रो गर्दैन।
सुरेनजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। युवा र विद्यार्थीको भूमिका के हुनुपर्छ यो अहिलेको अवस्थामा? एकदम छोटो छोटोमा जवाफ दिनुहोस्, म तिनैजनालाई सोध्छु।
अहिलेको अवस्थामा युवा र विद्यार्थीहरू रचनात्मक हुनुपर्दछ, सृजनशील हुनुपर्दछ, किनकि मुलुक समाज संविधान कार्यान्वयनको असाध्यै सङ्क्रमणकालीन र संवेदनशील अवस्थामा रहेको हुँदा आफ्नो भूमिकालाई बडो जिम्मेवारीपूर्ण ढङ्गले अदा गर्दै मुलुकमा उत्पन्न समस्यालाई समाधान गरेर जाने कुरामा र यो संविधानको स्वीकार्यतालाई बढाएर सार्वभौम सत्ता सम्पन्न जनताको जो निर्वाचित थलो छ त्यो थलोभित्र काफी हदसम्म बहस छलफल गरेर यसलाई अरू कैयौँ गुणा बढी चाहिँ रचनात्मक र सृजनशील बनाउने ठाउँ छ भने त्यो गरेर मुलुकका सबै पाटा पक्ष जाति क्षेत्र वर्ग लिङ्ग लगायतका आम जनसमुदायलाई एउटा निश्चित तब्का मात्रै होइन, आफ्नो लाइक माइन्डेड तब्का मात्रै होइन, सम्पूर्ण जनतालाई एउटा अभिभावकीय भूमिका निर्वाह गरेर सिङ्गो राष्ट्रलाई अलिकति चुनावको लागि चुड्केको भरमा अलिकति चक्लेटी कुराहरू गरेर, अलिकति चाहिँ चर्चामा आउने सस्तो लोकप्रियताका कुराहरू गरेर चाहिँ हावामा बिजुली पानी आदि इत्यादिका कुरा गर्न छोडेर एउटा जिम्मेवारपूर्वक, जसरी एउटा हिजो माओवादीको सरकार थियो त्यति बेला काठमाडौँमा सडक विस्तार भयो, देशैभरि त्यो अभियान चल्यो। अहिले एउटा लोडसेडिङ मुक्त सहरको अभियान चलिरहेको छ। यस ढङ्गका रचनात्मक र सृजनात्मक कामलाई चाहिँ युवा विद्यार्थीले दृढतापूर्वक समर्थन गर्नुपर्दछ र अरू यस्ता हुन नसकेका थुप्रै काममा लाग्नुपर्दछ। यसरी अहिले यो संविधान सभा संविधान संसदबाट निकास खोजेर राष्ट्रलाई एक ढिक्क बनाएर लानुपर्छ जस्तो लाग्छ।
राजुजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। युवा र विद्यार्थीको भूमिका अबको यो अहिलेको जुन परिस्थिति छ त्यसमा के कसरी जानुपर्छ? अहिले भइरहेको प्रोसेस ठिक छ वा अलि बेग्लै ढङ्गबाट युवा र विद्यार्थी जानुपर्छ?
75 वर्षपछि नेपाली जनताले आफ्नो संविधान आफै निर्माण गरेका छन्। त्यो संविधानको रक्षा गर्ने, सम्वर्धन गर्ने, संरक्षण गर्ने हामी युवा विद्यार्थीको दायित्व। तसर्थ यो संविधानलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरौँ। भन्न लोकतान्त्रिक भन्ने तर गर्न सधैँ अलोकतान्त्रिक गतिविधि गर्ने कुरामा हामी सजग हौँ। लोकतन्त्रको मूल आत्मा भनेको निर्वाचन हो। 2074 साल माघ महिनाभित्र हामीले तीनवटै निर्वाचन गर्न सकेनौँ भने यो सम्पूर्ण उपलब्धिहरू समाप्त हुन सक्छन्। तसर्थ 74 माघभित्र तीनवटै निर्वाचन गर्नको निम्ति चैतभित्र स्थानीय निकायको निर्वाचन हुनुपर्छ। 19 वर्षदेखि स्थानीय निकायको निर्वाचन भएको छैन। स्थानीय निकाय जनप्रतिनिधि विहीन भएको छ। त्यसो भएर यो निर्वाचन गराउने खालको वातावरण पनि हामीले सिर्जना हामीले गरौँ। र म फेरि पनि जोड दिन्छु, सबैभन्दा ठुलो कुरो भनेको अहिलेको नेपालको राष्ट्रियतामाथि चौतर्फी हिसाबले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूबाट आक्रमण भएको छ। राष्ट्रियताको निम्ति एउटा अवेरनेस ल्याउनको निम्ति हामी सबै पार्टीगत, दलगत, साङ्गठनिक स्वार्थभन्दा माथि उठेर चाहिँ हामी अगाडि बढौँ। विखण्डनकारी, साम्प्रदायिक, यथास्थितिवादी सोचलाई चाहिँ हामीले परास्त गरेर अगाडि बढौँ र हामी सबै युवा विद्यार्थीहरू अलिकति रचनात्मक सृजनशील हौँ र कम्तीमा आफू सर्भाइभ र आफ्नो पङ्क्तिलाई सर्भाइभ गर्ने ढङ्गबाट त्यो सोच, त्यो दृष्टिकोण ल्याउँ। ठुल्ठुला कुराभन्दा पनि हामीले साना कुराबाट पनि सोसाइटीलाई के चेन्ज गर्न सकिन्छ ती खालका प्लानहरू हामी चाहिँ युवा विद्यार्थी सङ्गठनहरूले ल्याएर अगाडि बढौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
नयनसिंहजी, के छ युवा र विद्यार्थीको भूमिका के हुनुपर्छ अहिलेको यो वर्तमान यो तनावको अवस्थामा?
मैले भनिसकेँ अघि नै, हाम्रा म भन्दैछु युवा र देशका समस्याहरू सबैका समग्र साझा समस्या हुन्।
एकदम छोटोमा भनिदिनुहोस्।
के त्यो रोजगारीको होला, के शान्तिको होला, के विकासको होला। समग्रमा जसरी नेपालको समाज पछौटेपनमा छ, त्यसलाई त्यसको विकास गर्नका लागि, त्यसलाई अग्रगतिमा अगाडि बढाउनका लागि संविधान निर्माण भइसकेको संविधान कार्यान्वयनको पाटो कार्यान्वयन हुनु जरुरी छ। यो संविधान कार्यान्वयन गर्ने सवालमा केही व्यक्ति, केही समुदाय, केही समूहले संविधानमा हाम्रो अपनत्व बढी देखिनुपर्छ भन्ने केही मागहरू उठाएका छन्। यसको पनि कहीँ न कहीँ सम्बोधन हुनुपर्छ र यो सम्बोधन गर्ने परिप्रेक्ष्यमा जसरी अहिले समाज विकेन्द्रित भएको छ, जसरी नेपालको दलीय एकता विखण्डनतिर गइरहेको छ, यो दलीय एकतालाई लिगमा ल्याएर समग्र दलहरूलाई फेरि संविधान कार्यान्वयन र केही असन्तुष्टि सम्बोधनको प्रोसेसमा लैजानु आजको आवश्यकता छ। यसमा अहिले हामी धेरै कुरा सक्दैनौँ। म राजीवजीलाई अनुरोध गर्न चाहन्छु, उहाँ नेकपा एमालेको युवा नेता पनि हो, उहाँले पहल गरे हुन्छ। समग्र युवा र विद्यार्थी सङ्गठनलाई फेरि एक ठाउँमा उभ्याएर दलीय स्वार्थहरूलाई छोडेर एक ठाउँमा उभ्याएर हामीले साझा निर्णयका साथ दलहरूलाई मिलेर जसरी हिजो राजाका शासनलाई हटाउनुका बेलादेखि आज संविधान निर्माणको प्रोसेससम्म जसरी दलहरू एक ठाउँमा उभिए, तिनै दलहरू एक ठाउँमा उभ्याएर त्यसका नेताहरूलाई गलत बाटोतिर जानुबाट रोकेर फेरि संविधान कार्यान्वयन र यसका केही असन्तुष्टि सम्बोधन गरेर देशलाई अग्रगतिमा अग्रगमनमा उभ्याउनुको विकल्प छैन, त्यसमा योगदान दिनुपर्ने बेला भएको छ।
अब युवा र विद्यार्थीको भूमिका सृजनात्मक होस् र राष्ट्र निर्माणमा केन्द्रित होस् र जो हिंसात्मक द्वन्द्वात्मक चाहिँ कामका लागि मात्र युवा र विद्यार्थीलाई प्रयोग हुन्छ भन्ने खालको जुन एउटा कल्चर छ त्यसबाट चाहिँ मुक्ति होस्। तपाईँहरूको भूमिका, तपाईँहरूले नेतृत्व सम्हाल्नु भएको निकायहरूको भूमिका त्यसतर्फ केन्द्रित होस् भन्ने हाम्रो कामना छ र विशेष गरेर कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ संविधान संशोधनको प्रस्ताव, युवा र विद्यार्थीको भूमिका र अहिले जुन खालको तनावको अवस्था देखिएको छ त्यो विषयमा र युवा र विद्यार्थीको भूमिका के हुनुपर्छ र कस्तो कामका लागि, कस्तो सिर्जनाका लागि र राष्ट्र निर्माणका लागि के कस्तो भूमिका हुनुपर्छ भन्ने विषयमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। कार्यक्रममा तीनजना अतिथिहरू हुनुहुन्थ्यो, युवा सङ्घ नेपालका अध्यक्ष राजीव पहाडी, त्यसै नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयनसिंह महर र अनिराष्ट्रिय क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट जाँदा जाँदै एउटा रिपोर्ट यहाँहरूलाई छोड्दै कार्यक्रमबाट म पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
संविधान संशोधनले निम्त्यायो अराजकता। दलीय राजनीतिको भुमरी गाँठो फुकाउने कसरी?
युवा विद्यार्थीको जोस आक्रोश होइन पुर्याउ होस, नत्र भोग्नु पर्ला जन जनको आक्रोश। आजको सन्दर्भ।
2072 साल असोज 3 गते सङ्घीय गणतान्त्रिक नेपालको संविधान जारी भएपछि प्रमुख दलका शीर्ष नेताहरूले अब नेपाल आर्थिक क्रान्तिको बाटोमा लम्किने घोषणा गरेका थिए। तर त्यस्तो भएन अनि संविधान जारी भएको 1 वर्ष 2 महिना बित्न नपाउँदै दोस्रो पटक संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएको छ। तर सरकारले संशोधन प्रस्ताव दर्ता गराएसँगै पश्चिम नेपाल आन्दोलित बनेको छ भने बिस्तारै आन्दोलनको राप र ताप देशव्यापी बन्दै जान थालेको छ। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र उसका भातृ सङ्गठनहरूले आन्दोलनको अगुवाई गरिरहेका छन् भने 5 नम्बर प्रदेशका सत्तारूढ दलकै नेता कार्यकर्ताहरू समेत आन्दोलित छन्। आम सर्वसाधारण समेत संशोधन प्रस्तावप्रति शङ्कालु नजरले हेरिरहेका छन्। यो प्रस्तावले संघीयताकै खिल्ली उडाएको सर्वसाधारणको प्रतिक्रिया छ।
भारतको इसारामा लागेर संविधान संशोधन आएको छ। हेर्नुहोस्, यहाँ झुटा प्रचार गरिएको छ, मधेसी दललाई पनि लिएर आइयो, सहमति आयो भनेको छ। हिजो भर्खरै मधेसी दलले नि हाम्रो सहमति छैन भन्नुभएको छ। अब यसको मुख्य अर्थ के हुन्छ भनेदेखि यो 2032 सालको इन्दिरा गान्धीको योजना हो। पहाड र तराई टुक्र्याएर तराईको भूभाग इन्डियाले लिन सजिलो हुन्छ भनेर यो किसिमको योजना गरे हो।
संघीयता जनताको प्रशासनिक सहजताका लागि ल्याइएको हो, तर प्रादेशिक सीमाङ्कन परिवर्तनको कुनै आधार नै नहेरी सरकारले संशोधन प्रस्ताव ल्याएको आम बुझाइ छ। पहिचानको 5 र सामर्थ्यको 4 आधार मानी संघीय प्रदेशको सीमाङ्कन गर्ने संविधान सभाको सहमति विपरीत दलका नेताहरूले आआफ्नो भूगोल र राजनीतिक फाइदालाई आधार मानेर सीमाङ्कन परिवर्तन गर्दा जनता भने अलमलमा परेका छन्। प्रदेश नम्बर 5 को तराई भूभागका जिल्लाहरूलाई छुट्टै प्रदेश बनाउने सहितको संशोधन प्रस्ताव सरकारले संसदमा दर्ता गरेसँगै यति बेला प्रदेश नम्बर 5 लगायत देशका विभिन्न भूभागमा आन्दोलन सुरु भएको छ र खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र उसका भातृ सङ्गठनहरूले सडक आन्दोलन चर्काइरहेका छन् भने सत्तारूढ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका जिल्लाका नेताहरूले समेत यो संशोधन प्रस्तावको विरोधमा जिल्लामा भइरहेका आन्दोलनहरूमा ऐक्यबद्धता जनाइरहेका छन् र उनीहरूको एउटै माग रहेको छ, सरकारले संसदमा दर्ता गराएको प्रदेश नम्बर 5 विभाजन गर्ने जुन प्रस्ताव छ त्यो प्रस्ताव तत्काल फिर्ता लिउन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा साजन मगैयाका साथ रामचन्द्र अर्याल, काठमाडौँ।
संविधान संशोधनले निम्त्यायो अराजकता। दलीय राजनीतिको भुमरी गाँठो फुकाउने कसरी? युवा विद्यार्थीको जोस आक्रोश होइन पुर्याउ होस, नत्र भोग्नु पर्ला जन जनको आक्रोश। आजको सन्दर्भ।